लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाले क्रमैसँग एउटा स्पिडमा प्रगति गरिरहेको छ, त्यसको साक्षी तपाईँहरू आफै हुनुहुन्छ। पोहोरको साधारण सभामा हामीले भनेका थियौँ, त्यो स्पिडलाई अझ बढाउँदै जाने सञ्चालक समितिको जुन प्रतिबद्धता थियो, फलस्वरूप यही वर्ष शाखा पनि विस्तार भएको छ। बैङ्कको मात्रै होइन, सहकारीको पनि शाखा विस्तार हुँदैछ भन्ने प्रमाण लालीगुराँसले पेश गरेको छ। यसको लागि सञ्चालक समिति र यहाँहरू सबै लालीगुराँसका सदस्य महानुभावहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रमबाट सुरुमा कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुनको लागि लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष उत्तर कुमार तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूको आगमन हुँदैछ। उहाँ उपस्थित हुनुभए पछाडि म आसन ग्रहणलाई जोड्नेछु र यस पछाडि आसन ग्रहणको क्रमलाई म निरन्तरता दिन चाहन्छु। अतिथि आसन ग्रहणका लागि चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवहरि केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि पूर्व वरिष्ठ सहकारी अधिकृत श्री हरि वशिष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा हिमाल सहकारी लिमिटेड सूर्यविनायक घलातेका अध्यक्ष श्री विज्ञान राईज्यूलाई अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जगदम्बा सहकारी लिमिटेड सूर्यविनायकका अध्यक्ष पदमलाल तामाङज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा व्यवसायी तथा समाजसेवी श्री माधव खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कानुनी सल्लाहकार तथा सिन्धुपाल्चोक भक्तपुर मिलन समाजका अध्यक्ष श्री डिबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्रिपुरा सुन्दरी सहकारी लिमिटेड दुवाकोटका अध्यक्ष श्री मनोज केसीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी दुःख हरणेश्वर खानेपानी उपभोक्ता समिति दुवाकोटका अध्यक्ष सन्तोष केसीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हरित सहकारी लिमिटेड सूर्यविनायकका अध्यक्ष रामकाजी खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा पूर्व मालपोत अधिकृत श्री शङ्कर कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै हाम्रो भविष्य सहकारी लिमिटेड काठमाडौँका अध्यक्ष श्री कृष्णबहादुर कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय सहकारी हकित समाजका अध्यक्ष श्री अर्जुन खतिवटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। र अतिथि आसन ग्रहणको क्रममा यस संस्थाका लेखा परीक्षक श्री नारायण प्रसाद पराजुलीज्यूलाई अतिथि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब आसन ग्रहणको क्रममा यस संस्थाका सञ्चालक समिति, कर्जा उपसमिति लगायतका सम्पूर्ण सदस्यहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुरुमा संस्थाका उपाध्यक्ष इन्जिनियर श्री पदमलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस संस्थाका सचिव शिवशङ्कर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी संस्थाका कोषाध्यक्ष चन्द्रमाया तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य रामप्रसाद प्याकुरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य लक्ष्मण बुढाथोकीज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र सञ्चालक समिति सदस्य नवराज दङ्गालज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कर्जा उपसमितिका संयोजक चन्द्रप्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको लागि स्टेजमा अनुरोध गर्दछु। यसै गरी कर्जा उपसमितिका सदस्य श्री सिद्धि कासुलाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी कर्जा उपसमितिका सदस्य सुरज थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका व्यवस्थापक रामहरि बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लेखा समितिका संयोजक बिना अवालज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। यसै गरी लेखा समितिका सदस्य रामकुमार पण्डितज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र लेखा समितिकै सदस्य प्रवीण तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब यस पछाडि हाम्रा कार्यक्रमका अध्यक्ष अतिथि महानुभावहरूलाई माला तथा ब्याज प्रदान गरिदिनु हुनका लागि संस्थाका रेणुका प्याकुरेल र मनिता नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष इन्जिनियर पदमलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको 9औं साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू कार्यव्यस्तताको कारणले यहाँ पाल्न सक्नुभएको छैन। प्रमुख अतिथिज्यू लगायत अन्य अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्था, लालिगुराँस विविध हाम्रो चाहिँ विभिन्न लालिगुराँस सहकारी संस्था जस्तै अन्य संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र यस ड्यासमा आसीन विविध किसिमका व्यक्तित्व र जिम्मेवारी वहन गरिरहनुभएका विविध महानुभावहरू, यस संस्थाको 9औं साधारण सभासम्म आइपुग्नलाई विभिन्न तब्काबाट, आआफ्नो ठाउँबाट, आआफ्नो हैसियतबाट यस संस्थालाई सहयोग गरेर दिलो ज्यानले अगाडि बढेर कसरी संस्थालाई राम्रो गर्न सकिन्छ भनेर यस घमाइलो हलमा चाहिँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मभन्दा अग्रज बुवा मुवा हुनुहुन्छ भने बुवा मुवाहरू, ससाना भाइ बहिनीहरू, साथै यस संस्थाका शेयर सदस्य महानुभाव मित्रहरू लगायत साधारण सदस्यहरू आज यस 9औं साधारण सभासम्म पुग्नलाई हाम्रा संस्थाका आदरणीय अध्यक्षज्यूले दिलो ज्यानले यस संस्थालाई यो घडीमा यो अवस्थामा ल्याइ पुर्याउनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी यस संस्थाबाट दुखम सुखम यस वातावरणमा हाम्रो भेटघाट भएको छ। हामी को कहाँ को कुन पेसा को कुन घडीबाट कसरी यहाँ आइपुगेका छौँ भन्ने कुराहरू हाम्रो आफ्नै ठाउँमा छ। म के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्णलाई यस घमाइलो वातावरणमा सुस्वास्थ्य होस्, मङ्गलमय होस्, जय होस्। यति भन्दै यहाँहरूको सम्पूर्णलाई चाहिँ म चाहिँ यस संस्थाबाट चाहिँ यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै संस्था र मेरो तर्फबाट स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस सहकारीका उपाध्यक्ष पदमलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि। कार्यक्रमको औपचारिक उद्घाटनलाई हामी एकैछिन थाँती राख्छौँ। प्रमुख अतिथिज्यूको आगमन भइसके पछाडि उद्घाटन गर्नेछौँ हामी। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष उत्तर कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभामा पाल्नुभएका आदरणीय शेयर सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, हाम्रा चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 का वडा प्रमुख श्री शिवहरि केसीज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सहकारी कर्मीहरू, हिमाल सहकारी संस्था लिमिटेडका अध्यक्ष विज्ञान राईज्यू, जगदम्ब सहकारी संस्था लिमिटेडका अध्यक्ष पदमलाल तामाङज्यू, व्यवसायी तथा समाजसेवी आदरणीय श्री माधव खत्रीज्यू, यस संस्थाका कानुनी सल्लाहकार हरेक किसिम हरेक बेला पनि सल्लाह दिनुहुने आदरणीय श्री डिबी थापाज्यू, त्रिपुरा सहकारी संस्था लिमिटेडको अध्यक्ष तथा समाजसेवी आदरणीय मनोज केसीज्यू, दुःख हरणेश्वर खानेपानी उपभोक्ता समितिका अध्यक्ष तथा समाजसेवी श्री सन्तोष केसीज्यू, हरित सहकारी संस्था लिमिटेडको अध्यक्ष श्री रामकाजी खत्रीज्यू, पूर्व मालपोत अधिकृत आदरणीय श्री शङ्कर कार्कीज्यू र यस सम्बोधनको क्रममा अघि पनि मैले पुनः भनिसकेँ यहाँहरू समक्ष हाम्रा आजका प्रमुख अतिथि आदरणीय भक्तपुर जिल्लाका माननीय महेश बस्नेतज्यू प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ कार्यक्रमको व्यस्तताको कारणले आउँदै हुनुहुन्छ। एकछिन उद्घाटन कार्यक्रमलाई धैर्यताका साथ बस्नुहोला भनेर हाम्रा प्रिय साथी उद्घोषक निश्चल श्रेष्ठज्यूले अघि नै भनिसक्नु भएको छ यहाँहरू समक्ष। अब यहाँ उपस्थित हुनुभएका पत्रकार तथा अन्य शुभचिन्तकज्यूहरूमा संस्थाको तर्फबाट र सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा सहकारीमय अभिवादन व्यक्त गर्न चाहन्छु। अब म यहाँहरूलाई 2075-76 मा संस्थाले कारोबारको वासलत तथा नाफा नोक्सान हिसाब, संस्थाको भावी लक्ष्य तथा कार्यक्रम तथा अन्य आर्थिक विवरणहरू, लेखा परीक्षकले पेश गरेको वार्षिक प्रतिवेदन समेत प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपस्थित हुनुभएका आदरणीय शेयर सदस्य महानुभावहरू, सहकारी विभाग डिभिजन सहकारी कार्यालयबाट स्वीकृति प्राप्त दर्ता नम्बर 494 2067-68मा दर्ता भएको यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना भई आधुनिक ब्याङ्किङ प्रणाली, नीति योजना तथा कार्यक्रमसहित दुवाकोट चोक भक्तपुरबाट वित्तीय कारोबारिक यात्रा सुरुवात गरिएको यहाँहरू समक्ष अवगत नै छ। सहकारी विभाग र डिभिजन सहकारी कार्यालय भक्तपुरबाट भक्तपुर जिल्लाभर कार्य गर्न पाउने सुविधासहित स्वीकृत लिई वित्तीय कारोबारिक यात्रा न्यून फराकिलो गर्न र शेयर सदस्यहरूको सुविधालाई मध्यनजर गरी गट्ठाघरमा कार्यालय स्थापना गरियो। आदरणीय शेयर धनी समक्ष यो पनि अवगत गर्न चाहन्छु। गट्ठाघर कार्यालयबाट आधुनिक र सुविधाजनक सेवा प्रदान गर्दै आइरहेको आदरणीय शेयर सदस्यहरूमा समेत अवगत गर्न चाहन्छु। लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कारोबारिक यात्रा, वित्तीय कारोबारिक यात्रा र सदस्यहरूको माग यतिमा मात्र सीमित रहेन। थप सुविधाको लागि प्रदेश नम्बर 3 सहकारी विभागबाट सदस्य सेवा स्वीकृत गरी यस लालिगुराँस संस्थाले मध्यपुर थिमी नगरपालिका हाल वार्ड नम्बर 5 मा सेवा केन्द्रको रूपमा वित्तीय सेवा प्रदान गर्दै आइरहेको आदरणीय शेरधनी समक्ष जानकारी गराउन चाहन्छु। आजसम्मको सफलतापूर्वक यात्रामा सम्पूर्ण आदरणीय शेरधनी प्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 संस्थाले लिएको लक्ष्यमा सफलता हासिल गर्न सफल भएको कुरा यहाँ समक्ष प्रस्तुत यसै प्रतिवेदनबाट स्पष्ट हुने नै छ भन्ने विश्वास लिएको छु। आदरणीय शेयर सदस्य महानुभावहरूमा संस्थाको प्रगतिबारे यहाँहरूलाई जानकारीको लागि संक्षिप्त रूपमा प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रो संस्थाको शेयर पुँजी अब 2074-75 ठिक योभन्दा एक वर्ष अगाडि 97,73,000 रुपियाँ रहेकोमा आर्थिक वर्ष 2075-76 मा त्यसको ठिक एक वर्ष अस्ति असाढ मसान्तसम्मको हिसाबमा 1,91,97,100 रुपियाँ पुर्याउन सफल रहेको समेत अवगत गर्न चाहन्छु। संस्थाले विभिन्न बचत तथा बचत कार्यक्रमहरू सञ्चालन गरी अब 2074-75 मा ठ्याक्कै एक वर्ष अगाडिको प्रतिवेदनमा 13,88,24,783 रुपियाँ 80 पैसा निक्षेप सङ्कलन रहेकोमा एक वर्ष पछाडि यही आबा 2075-76मा असाढ मसान्तसम्मको हिसाबमा हामीले 19,70,73,984 रुपियाँ 80 पैसा निक्षेप सङ्कलन गर्न सफल भएको समेत शेरधनी समक्ष अवगत गर्न चाहन्छु। यस संस्थाले विभिन्न कर्ज शीर्षक अन्तर्गत आदरणीय सदस्यज्यूहरूमा विभिन्न समयमा लगानी गरेको कर्जलाई क्रमिक रूपले असुली गर्दै बाँकी रहेको कर्ज लगानी अब 2074-75 साल यही असाढ मसान्तको ठिक एक वर्ष अगाडिको प्रतिवेदन हो यो, जुन बेला 11,90,07,934 रुपियाँ 66 पैसा लगानी रहेकोमा अब 75-76 ठिक एक वर्ष पछाडि अस्ति असाढ मसान्तसम्मको हिसाबमा 19,02,15,668 रुपियाँ लगानी रहेको समेत शेरधनी समक्ष अवगत गर्न चाहन्छु। यस संस्थामा रहनुभएका व्यवस्थापनका पक्षहरू यस संस्थामा प्रतिष्ठित सहकारी सञ्चालन गरिसकेका सहकर्मी साथीहरू हुनुहुन्छ। स्कुल, कलेज, व्यावसायिक दक्षता हासिल गरेका उद्योग कल कारखाना सफलतापूर्वक सञ्चालन गर्दै आइरहेका समाजमा प्रतिष्ठित व्यक्तिहरूको प्रत्यक्ष संलग्नमा यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालन हुँदै आइरहेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थामा अनुशासित, कुशल, योग्य कर्मचारीहरू कार्यरत रहेको छ। शेयर सदस्यहरूलाई छिटो छरितो र भरपर्दो गुणस्तरीय सेवा प्रवाह गर्नको लागि संस्थाले 21 जना कर्मचारीहरूको टिम कार्यरत छन्। यस संस्थाबाट गुणस्तरीय र आधुनिक प्रविधि, ब्याङ्किङ सफ्टवेयर मार्फत लेखा प्रणालीलाई कम्प्युटराइज गरिएको छ। कार्य सम्पादन र सेवा प्रदान गर्न सजिलो होस् भनी प्रधान कार्यालय मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 5 राधे राधे र सेवा केन्द्र गठघरबाट अन्तर शाखा चेक सटाई एबिबिएस सेवा दुईमध्ये कुनै पनि शाखाबाट सटाई गर्ने व्यवस्था मिलाएको छ। कर्मचारीहरूको सिप र दक्षता व्यवहारिक बनाउनलाई आवश्यकता अनुसार प्रशिक्षणको व्यवस्था गरिएको छ। संस्थाले बेला बेलामा सदस्य जागरण अभियान सञ्चालन गर्दै आइरहेको समेत आदरणीय शेरधनी समक्ष अवगत गर्न चाहन्छु। संस्थाले अब 2075-76मा कुल आम्दानी यहाँहरू समक्ष आम्दानीको विवरण पेश गर्न चाहन्छु। संस्थाले 2075मा ब्याज आम्दानीतर्फ 2,43,71,247 रुपियाँ 47 पैसा र अन्य आम्दानीतर्फ 30,67,773 रुपियाँ 92 पैसा गरी 2,74,39,021 रुपियाँ 39 पैसा आम्दानी गर्न सफल रहेको आदरणीय शेयर सदस्य समक्ष जानकारी गराउन चाहन्छु। यस अब 75-76मा कर्मचारी खर्च, अन्य कार्यालय सञ्चालन खर्च, ब्याज खर्च सबै खर्च गरेर 75-76मा 1,48,62,531 रुपियाँ 18 पैसा खर्च गरेको छ। कर्मचारी तलब भत्तातर्फ 41,80,076 रुपियाँ खर्च गरिएको छ भने अन्य सञ्चालन कार्यालय खर्चहरू 20,62,778 रुपियाँ 72 पैसा खर्च गरिएको छ। सम्पत्तिमा राजकटी रु 6,32,889 रुपियाँ 66 पैसा र कर्ज जोखिम कोषमा 15,18,450 रुपियाँ 1 पैसा गरी जम्मा रु 2,32,56,725 रुपियाँ 57 पैसा खर्च हुन गएको शेयर सदस्य समक्ष जानकारी गराउन चाहन्छु। संस्थाले हालसम्म अब 75-76 को असाढ मसान्तसम्ममा खुद नाफा कुल आम्दानी 2 करोड 74 लाख रुपियाँ 39,021 रुपियाँ 39 पैसामा कुल खर्चहरू 2 करोड 32 लाख 56,725 रुपियाँ 57 पैसा घटाउँदा रु 41,82,295 रुपियाँ 82 पैसा खुद नाफा गर्न सफल भएको आदरणीय शेयर सदस्य समक्ष अवगत गर्न चाहन्छु।
तसर्थ 12 जना सम्मानित हुनुभएको छ।
शेयर लाभांश अब 2074 सालको शेयर लाभांश हामीले 15% पारित गरिएकोमा यस अब 2075-76 मा 15%बाट हामीले वृद्धि गरेर संस्थाको प्रगतिबाट हासिल गरेको कारणले गर्दाखेरि हामीले 18% लाभांश समेत पारित गर्ने निर्णय अनुमोदन पारित गर्नुहुन समेत शेयर सदस्य समक्ष जानकारी गराउन अनुरोध गर्न चाहन्छु। विगतका समयमा जस्तो विगतका साधारण सभामा हामीले आदरणीय शेयर सदस्य महानुभावहरूलाई यातायात भत्ता भनेर 200-300 रुपियाँ प्रदान गरेकोमा यसै वर्षदेखि 200-300 रुपियाँ यातायात भत्तालाई हामीले कटौती गरेर आदरणीय शेयर सदस्यहरूलाई सामाजिक उत्तरदायित्व बोध होस्, संस्थाको तर्फबाट गर्नुपर्ने सामाजिक उत्तरदायित्वलाई पालना गर्नलाई हामीले प्रति व्यक्ति शेयर सदस्यहरूको 1 लाख रुपियाँ बराबरको दुर्घटना बिमा गरेको समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
पछाडि।
अब 75-76 को आदरणीय शेयर सदस्य महानुभावहरूमा म यस वर्षको प्रस्तावित वार्षिक लक्षित योजनाहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। 75-76 मा 1,91,97,100 रुपियाँ शेयर सदस्यहरूबाट शेयर सङ्कलन गर्न सफल रहेकोमा आबा 2076-77 मा यही आबामा हामीले यसलाई 50% भन्दा बढीले वृद्धि गरी 3 करोड रुपियाँ पुर्याउने लक्ष्य रहेको समेत शेयर सदस्य सामु जानकारी गराउन चाहन्छु। हामीले निक्षेपतर्फ आबा 75-76 अस्ति असाढ मसान्तसम्ममा 19 करोड 70 लाख 73,984 रुपियाँ 80 पैसा बचत सङ्कलन गर्न सफल रहेकोमा यसलाई यस आबामा 30%ले वृद्धि गरी आबा 76-77 मा रु 25 करोड 61 लाख 96,180 रुपियाँ 24 पैसा पुर्याउने लक्ष्य आदरणीय शेयर सदस्य समक्ष जानकारी गराउन चाहन्छु। कर्जतर्फ गत आबा 75-76 मा कर्ज लगानी 19 करोड 2 लाख 15,686 रुपियाँ 30 पैसामा रहेकोमा यसलाई यस आबामा कम्तीमा पनि 30%ले वृद्धि गरी 24 करोड 72 लाख 80,391 रुपियाँ 80 पैसा पुर्याउने लक्ष्य रहेको समेत आदरणीय शेयर सदस्य महानुभावहरूमा जानकारी गराउन चाहन्छु। शेयर सदस्यहरू समक्ष शेयर लगानीको प्रस्तावित योजना पनि सुनायौँ, निक्षेपका प्रस्तावित योजना पनि सुनाइसक्यौँ र कर्ज लगानीको प्रस्तावित योजनाहरू पनि सुनाइसकेपछि अब आम्दानी चाहिँ कति हुन्छ भन्ने एउटा कौतूहलतालाई हामीले अब 2075-76 76-77 को आबामा हामीले ठिक यसै एक वर्षमा यसै वर्षमा गत साल 2 करोड 74 लाख 75-76 मा 2 करोड 74 लाख 39,021 रुपियाँ 39 पैसा आम्दानी रहेकोमा यस आबा 76-77 मा हामीले 3 करोड 29 लाख 26,825 रुपियाँ 6 पैसा कुल आम्दानी गर्ने लक्ष्य रहेको समेत आदरणीय शेयर सदस्य महानुभावहरूमा जानकारी गराउन चाहन्छु। खुद नाफा नोक्सान संस्थाले गरिएको आम्दानीमा पनि खर्च कटाएर अब 2076-77 मा कुल आम्दानी रु 3 करोड 29 लाख 3 करोड 29 लाख 26,825 रुपियाँ 6 पैसा रहेकोमा अब 2076-77 मा हुन आउने कुल खर्चहरू 2 करोड 55 लाख 82,398 रुपियाँ 12 पैसालाई घटाउँदाखेरि 73,44,427 रुपियाँ 39 पैसा खुद नाफा कमाउने लक्ष्य रहेको समेत आदरणीय शेयर सदस्य समक्ष अवगत गर्न चाहन्छु। शेयर लाभांश हामीले यस वर्ष 75-76 को आब 75-76मा 18%ले सेयर लाभांश, सेयर धनी समक्ष सेयर लाभांश आम्दानी हामीले पारित गर्न सफल भएको अवस्थामा यस वर्ष 76-77 को आगामी लक्षित कार्यक्रम हामीले कम्तीमा पनि 20% लाभांश वितरण गर्ने लक्ष्य रहेको समेत आदरणीय सेयर सदस्य महानुभावहरूमा जानकारी गराउन चाहन्छु। आजको यस नवौँ वार्षिक साधारण सभामा पाल्नुभएका आदरणीय सेयरधनी महानुभावहरू, आदरणीय आगन्तुक मित्रहरू, अतिथिज्यूहरू लगायत सम्पूर्णबाट यस नवौँ वार्षिक साधारण सभामा वार्षिक प्रतिवेदनलाई यहीँ अन्त्य गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।
यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको नवौँ वार्षिक साधारण सभा 2076 को सभा अध्यक्ष एवं संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यू, लेखा समितिका सदस्यज्यू, विभिन्न उपसमितिका सदस्यज्यू, सेयर सदस्यज्यू, कर्मचारी मित्रहरू, उपस्थित पत्रकार मित्रहरूमा जय सहकारी अभिवादन। यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकारी विभाग 3 नम्बर प्रदेश सहकारी कार्यालय र नेपाल सरकारबाट जारी गरेको नीति नियम र निर्देशनहरूको अनुकूल हुने गरी आर्थिक क्रियाकलापहरू गर्दै आइरहेको छ। अहिले म यस वर्ष अघिल्लो वर्षको साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्थाहरू भन्दै जाँदैछु। निर्णयहरू: 1, लेखा परीक्षक नियुक्ति र पारिश्रमिक तोक्ने। 2, सेयर सदस्य सङ्ख्या तथा पुँजी वृद्धि। 3, तालिम कार्यक्रम सञ्चालन गर्ने। 4, सदस्य सेवा केन्द्र सुविधा सञ्चालन गर्ने। 5, सहकारी संस्थाको एकीकरण गर्ने। 6, उत्कृष्ट सदस्य सम्मान कार्यक्रम। 7, उत्कृष्ट कर्मचारी सम्मान कार्यक्रम। कार्यान्वयनका अवस्थाहरू: 1, राउत एन्ड एसोसिएटका लेखा परीक्षक श्री टङ्कबहादुर राउतलाई संस्थाको आब 2075 को लेखा परीक्षणका लागि नियुक्ति गरी रु 55,750 पारिश्रमिक तोकिएको छ। 2, सहकारी सदस्य र सेयर पुँजी बढाउने कार्य नियमित रूपमा भएको छ। 3, संस्थाका कर्मचारीहरूलाई समय समयमा आवश्यकता अनुसार तालिम दिएको छ। 4, संस्थाले संस्था सदस्यको सेवा सुविधाको लागि मध्यपुर थिमी नगरपालिका 5 राधे राधे स्थित सेवा केन्द्र सञ्चालन गरेको छ। 5, सहकारी संस्था एकीकरण भएको देखिएन। 6, संस्थाको सदस्यलाई सम्मान गरिएको देखियो। 7, उत्कृष्ट कर्मचारीलाई सम्मान गरिएको देखियो। लेखा समितिको आब 2075मा 12वटा बैठक बसी देखाएका निर्णयहरू गरिएको र ती निर्णयहरूको कार्यान्वयनको अवस्था देखाए बमोजिम रहेको छ। निर्णयहरू: 1, संस्थाका हिसाब किताब तथा बिल भाउचर रुजु। 2, लगानी प्रक्रिया कागजात सम्बन्धमा। 3, खराब कर्जा असुली सम्बन्धमा। 4, कर्जा लगानी सम्बन्धमा। 5, जगेडा कोष सम्बन्धमा। 6, संस्थाका सबल पक्ष। कार्यान्वयनका अवस्था। संस्थाको हिसाब किताब, बिल भाउचरहरू नियमित निरीक्षण गरी देखिएका गल्ती कमजोरी समयमै सच्याउन निर्देशन दिने कार्य निरन्तर भइरहेको छ। कर्जा लगानी प्रक्रिया कागजातको कमी कमजोरीलाई क्रमिक रूपमा सुधार भएको देखिएको छ। खराब कर्जा असुली पहिले भन्दा सुधार भएको देखिएको छ। कर्जा लगानी फाइल धेरैभन्दा धेरै घर जग्गा धितो राखी लगानी गरिएको देखिएको छ। संस्थाको नियमानुसार जगेडा कोष राखेको देखिन्छन्। संस्थाको कुल आम्दानीको स्रोत कर्जा लगानी भएकोले अब 2075मा कुल आम्दानी रु 2,74,39,021 रुपैयाँ 39 पैसा आम्दानी रहेको देखिन्छ।
आजका हाम्रा प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूको उपस्थिति भइसकेको छ। यहाँ सबैलाई धन्यवाद स्वागतको लागि। र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जोरदार तालीका साथ उहाँलाई हामी प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा साथीहरूलाई प्रमुख अतिथिको ब्याज तथा माला प्रदान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैले उठेर यो औपचारिक उद्घाटनमा साथ दिनु पनि जोरदार तालीका साथ। आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव श्री शिवशङ्कर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथि भक्तपुर जिल्लाका प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतज्यू, अतिथि चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा प्रमुख श्री शिवहरि केसीज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू लगायत उपस्थित सेयर सदस्य महानुभावहरू एवं शुभचिन्तकहरूमा म यस संस्थाको सचिवको तर्फबाट स्वागत एवं सहकारीमय अभिवादन व्यक्त गर्न चाहन्छु। कोषाध्यक्षको अस्वस्थताको कारणले गर्दाखेरि म यस संस्थाको सचिव आज यहाँहरू समक्ष संस्थाको वार्षिक प्रतिवेदन संक्षिप्त रूपमा पेश गर्न गइरहेको छु। 2076 साल असाढ मसान्तको वासलात अनुसार गत वर्ष हाम्रो सेयर पुँजी 97,73,000 रहेकोमा यस वर्ष संस्थाले 1,91,97,100 पुर्याउन सफल भएको छ। कोष हिसाबतर्फ 93,84,627 रुपैयाँ 75 पैसा रहेकोमा यस वर्ष 59,57,808 रुपैयाँ 78 पैसा पुर्याउन सफल भएको छ। कर्जा जोखिम कोषतर्फ 72,15,837 रुपियाँ रहेकोमा यस वर्ष 47,34,287 रहेको छ। निक्षेपतर्फ 13,88,24,783 रुपियाँ 24 पैसा रहेकोमा हाल 19,70,73,984 रहेको छ। चालु दायित्व तथा व्यवस्थातर्फ गत वर्ष 47,25,452 रहेको थियो भने यस वर्ष 33,40,511 रहेको छ। अब स्थिर सम्पत्तितर्फ गत वर्ष 23,24,673 रहेको थियो भने यस वर्ष 20,47,350 रहेको छ। कर्जा तथा सापटीतर्फ 11,90,07,934 रहेको थियो गत वर्ष भने यस वर्ष 19,21,05,686 रहेको छ। लगानी हिसाबतर्फ 10,000 रहेको छ। अन्य सम्पत्तितर्फ गत वर्ष 24,30,313 रहेको थियो भने यस वर्ष 53,85,753 रुपियाँ रहेको छ। बैंक तथा नगद मौजदातर्फ 3,47,50,780 रहेको थियो गत वर्ष भने यस वर्ष 3,26,44,903 रहेको छ। अब नाफा नोक्सानतर्फ ब्याज आम्दानीतर्फ 2,11,55,325 रहेको थियो गत वर्ष भने यस वर्ष 2,43,71,247 रहेको छ। अन्य आम्दानीतर्फ 16,65,172 रहेको थियो गत वर्ष भने यस वर्ष 30,67,773 रहेको जानकारी गराउँदछु। ब्याज खर्चतर्फ गत वर्ष 1,45,25,476 रहेको थियो भने यस वर्ष 1,48,62,531 रुपियाँ रहेको छ। कर्मचारी खर्चतर्फ गत वर्ष 36,71,689 रहेको थियो भने यस वर्ष 41,80,076 रहेको जानकारी गराउँदछु। कार्यालय सञ्चालन खर्चतर्फ गत वर्ष 18,71,532 रहेको थियो भने यस वर्ष 20,62,778 रहेको छ। अब राजकट्टीतर्फ गत वर्ष 7,51,315 रुपियाँ रहेको थियो भने यस वर्ष 6,32,889 रहेको जनाउँदछु। कर्जा जोखिम कोषतर्फ गत वर्ष 9,29,696 रहेको थियो भने यस वर्ष 15,18,450 रहेको जानकारी गराउँदछु। ब्याज आम्दानी लगायत अन्य आम्दानीमा खर्च कटाउँदाखेरि आयकर अगाडिको खुद नाफा भनेको यस वर्ष 41,82,295 रहेको जानकारी गराउँदछु र यस नाफालाई आयकर 2,09,114 रुपियाँ भुक्तानी गर्दाखेरि आयकर पछाडिको खुद नाफा भनेको 39,73,181 रहेको जानकारी गराउँदछु। जसमध्ये साधारण जगेडा कोषमा 25% अर्थात् 9,93,295 रहेको जानकारी गराउँदछु। सोही अनुसार जगेडा कोषको बाँडफाँडपछि 29,79,885 रुपियाँ नाफा रहेको जानकारी गराउँदछु। जसमध्ये सुरक्षित पुँजी फिर्ता कोषतर्फ 25% अर्थात् 7,44,971 रहेको जानकारी गराउँदछु। सहकारी प्रवर्धन कोषतर्फ 14,899 रहेको जानकारी गराउँदछु। साथै सेयर लाभांश कोषतर्फ 55% अर्थात् 12,21,008 रुपियाँ रहेको छ। कर्मचारी बोनस कोषतर्फ 10% 2,22,001 रुपियाँ 49 पैसा। घाटापूर्ति कोष 5% अर्थात् 1,11,000। समुदाय विकास कोषतर्फ 5% 1,11,000। सहकारी शिक्षा कोषतर्फ 10% 2,22,001 रुपियाँ रहेको र सहकारी स्थिरीकरण कोषतर्फ 5% 1,11,000 रहेको र अन्य जोखिम व्यवस्थापन कोषतर्फ 5% 1,11,000 बाँडफाँड गरिएको जानकारी गराउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म यस लालीगुराँस सहकारीलाई भित्रैदेखि त्रिपुरा सुन्दरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने यहाँले हाम्रो संस्थालाई यहाँको यस गरिमामय वार्षिक साधारण सभामा निम्तो गरी मलाई पनि एउटा छोटो भए नि शुभकामना मन्तव्य दिने जुन अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। आज हामी लालीगुराँसको 9औं साधारण सभा मनाइरहँदा मलाई आजभन्दा लगभग 9 वर्ष अगाडिको अस्ति जस्तो लाग्थ्यो कि लालीगुराँसमा हाम्रो उत्तरजी लागिरहनुहुन्थ्यो र उहाँको यो लालीगुराँसको चाहिँ एउटा हाम्रो चाङ्गुनारायण वडा नम्बर 2 एउटा जन्मघरै हो कि उहाँको यो संस्था दर्ता गरेपछि हामीले दुवाकोट मोडमा चाहिँ यो संस्थाले सुरुवात कार्यालय खोलेर त्यहाँका भेगका हाम्रा वरपर छरछिमेकीलाई जुन यो सहकारीमा समेट्नुभयो, अस्ति जस्तो लाग्छ। सोच्दा सोच्दै आज 9औं साधारण सभा मनाउन पुगिसक्नु भएको छ र उहाँले अध्यक्षज्यूले जुन अघि वार्षिक प्रतिवेदन पनि पेस गर्नुभयो, कोषाध्यक्षज्यूको नि प्रतिवेदन पेस भइसक्यो। यसबाट एउटा के पुष्टि हुन्छ र हामीलाई एउटा खुसी लाग्यो भने 9 वर्षको एउटा बाल्य अवस्थाको यस सहकारीले कारोबारको हिसाबमा एउटा लक्क जवानले गर्नुपर्ने कार्य गरेको पुष्टि यस वार्षिक साधारण सभाको प्रतिवेदनबाट हामीले पाएका छौँ। यस लालीगुराँसले अर्को एउटा मलाई सुनिरहँदा एउटा खुसी पनि लाग्यो भने यो सहकारीले आफ्नो सदस्यको आर्थिक विकासमा मात्र होइन, आर्थिक विकासमा त पक्कै चासो लिएकै देखिन्छ, तर सदस्यहरूको स्वास्थ्यमा पनि त्यति नै चिन्तित भएको मैले पाएँ कि उहाँहरूले चाहिँ अब सदस्यहरूलाई पनि एउटा स्वास्थ्य बिमाको चाहिँ जुन एउटा सोच बनाएर अगाडि लागू गर्नुभएछ, त्यसमा एकदमै यो संस्थाप्रति अत्यन्तै खुसी भएका छौँ र शुभकामनाको मन्तव्यको कुरालाई अब यहाँ मञ्चमा धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ट्यामलाई मध्यनजर गर्दै मैले सुनेको छु त्यो एउटा 9 वर्षको अन्तरालमा हाम्रो यो लालीगुराँस सहकारीले आफ्नै जग्गा पनि राधे राधेमा व्यवस्थापन गरिसकेको रहेछ। अबको वार्षिक साधारण सभा मनाइरहँदाखेरि पक्कै पनि यही गतिमा जाने हो भने यस लालीगुराँसको अबको आगामी 10औं वार्षिक साधारण सभा मनाइरहँदाखेरि आफ्नै भवन होस् र हुनेछ भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँदै यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय सहकारी।
भक्तपुरमा मैले सहकारीको यसो कुराकानी छलफल हुँदाखेरि म लगभग सिन्धुपाल्चोकबाट 60 सालमा भक्तपुरमा आउँदाखेरि एउटा मैले पनि त्यहाँ भक्तपुरको दुवाकोटमा 4 आना जग्गा लिएँ। त्यति त्यो अवस्थामा घर बनाउनको लागि ऋण खोज्दाखेरि अब आधी उधी बनाइयो, त्यस पछाडि ढलान गरिसकेर फेन्सिङ गर्नको लागि यसो ब्याङ्किङ गर्नु पर्यो भनेर खोज्दाखेरि त्यो 60 सालमा ब्याङ्किङको कहीँ केही नै नपाउने, अनि केही त गर्नु पर्यो भनेर अलिकति लोन लिन गएको, तपाईँको त्यो जग्गा बनाएको घर र जग्गा मलाई राजीनामा गरेर दिनुहोस्, म तपाईँलाई लोन दिन्छु भनेर एकजना यहीँ भक्तपुरको किलम्बु साहुले भन्नुभयो। बाफ रे बा, कस्तो अचम्मको कुरो रहेछ। बल्ल बल्ल त्यही घर बनाएको छु अनि त्यही घर चाहिँ राजीनामा गरेर दिनुपर्ने। मैले अरू बेला पनि भन्ने गरेको छु, भक्तपुरमा योभन्दा अब हुन त अरू जिल्लामा पनि त्यस्तै छ, अब नेपालभरि नै यही समस्या थियो। त्यतिखेर आर्थिक अलिकति राम्रो थिएन। त्यो अवस्थामा धेरै हाम्रो विशेष गरेर अब अलिकति काठको दाजुभाइहरूको राजीनामा गरेर जग्गा दिने, अब त्यो फिर्ता लिनै नसक्ने, सबै साहुले खाइदिने, त्यो अवस्था चाहिँ मैले त्यो 60 सालमा त्यो अवस्था देखेँ। तर अहिले यति धेरै खुसी लाग्यो, लगभग म 15-20वटा सहकारी संस्थाहरूमा आबद्ध छु। त्यहाँ अहिले सानो एउटा दृष्टिबन्धक बनायो, एउटा चिठी बनायो, 10-20 लाख रुपियाँ छोराछोरी विदेश पठाउनलाई हुन्छ कि घर बनाउनलाई, आफ्नो व्यवहार चलाउनको लागि सजिलै ऋण वित्तीय कर्जा पाउने अवस्था अहिले भएको छ। यो असाध्यै नै खुसी लाग्दो कुरा हो। यसरी नै प्रगति हुँदै जानुपर्छ। यो जुन हाम्रो लालीगुराँस संस्थाको पनि म अहिले 5-7 वर्षदेखि अगाडिदेखि जोडिएको छु। अब अहिले अघि हाम्रो मनोज केसीज्यूले भन्नुभयो, अर्को साल त राधे राधेमा हामी भवनमै पो कार्यक्रम गर्ने सक्छौँ कि भन्ने एउटा शुभकामना उहाँले दिनुभयो। अब यसै गरी नै अब आउँदा दिनहरूमा पनि हामी सम्पूर्ण सेयर सदस्य महानुभावहरू मिलेर यो संस्थाको उन्नति प्रगति गर्नमा सबै लागौँ भन्ने मेरो छोटो शुभकामना यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
धन्यवाद डिबी थापाज्यूलाई। यस सहकारीका कानुनी सल्लाहकार तथा सिन्धुपाल्चोक भक्तपुर मिलन समाजका अध्यक्ष हुनुहुन्छ। अब शुभकामना मन्तव्यको क्रममा छोटो शुभकामना मन्तव्यका लागि राष्ट्रिय सहकारी हकहित समाजका अध्यक्ष अर्जुन खतिवटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। जुन रूपले यहाँहरूले चाहिँ समयमै आफ्नो साधारण सभा सम्पन्न गर्न लाग्दै हुनुहुन्छ, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने साधारण सभा भन्ने बित्तिकै यो संस्थाले एक वर्षभरिमा के कति कामहरू गर्न सको र यो संस्थालाई अर्को वर्षमा कस्तो बनाउने भन्ने कुरा छलफल गर्ने दिन हो। यहाँहरू आज सांसदको रूपमा उपस्थित हुनुहुन्छ। बिहान घरबाट हिँड्दै गर्दा साथीले बाटामा भेट्नुभएको होला, कता हिँड्नुभएको भन्दाखेरि हाम्रो लालीगुराँस सहकारीको 9औं वार्षिक साधारण सभा छ, त्यसमा हिँडेको भन्नुभयो होला। अब बेलुका साथीले फेरि सोध्नुहुनेछ, तपाईँ त बिहान 9औं वार्षिक साधारण सभा हिँडेको भनेर भन्नुहुन्थ्यो, के गर्नुभयो त त्यहाँ, के गर्नु निर्णय भनेर त्यही साथीले सोध्नुभयो भने त्यसको उत्तर तपाईँले दिन सक्नु भएन भने तपाईँ यो साधारण सभामा आएको कुनै औचित्य हुँदैन। त्यस कारणले गर्दा यस संस्थाको 9औं वार्षिक साधारण सभामा भएका अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत भइसकेको छ, कोषाध्यक्षज्यूले प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ, लेखा समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो माथि घनघुत रूपमा छलफल गर्न यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो कुरा, मैले सहकारी अभियानमा 2061 सालदेखि अहिलेसम्म काम गर्दै गर्दा र सञ्चारको क्षेत्रबाट काम गर्दै गर्दा कुन कसरी काम गर्दा चाहिँ सहकारी सफल हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त सहकारी संस्था सफल बन्नका लागि प्रतिबद्ध ढङ्गले सञ्चालक समिति लाग्नुपर्छ, बिना स्वार्थ संस्थाको आन्तरिक कार्यविधि बनाएर सञ्चालक समितिलाई पनि बाँध्ने खालको एउटा आन्तरिक कार्यविधि बनाएर संस्था अगाडि बढ्न सकेन भने सफल संस्था बन्न सक्दैन। त्यो भएकाले पहिलो कुरा त प्रतिबद्ध सञ्चालक समिति हो। धेरै सहकारी संस्थाहरूमा चाहिँ नाउँ मात्रैको सञ्चालक समिति राख्ने गरेको पाइएको छ, यसले सहकारीलाई अगाडि बढाउँदैन। त्यो भएकोले प्रतिबद्ध सञ्चालक समिति अनिवार्य छ सफल सहकारी हुनको लागि, एक नम्बर। दोस्रो नम्बर कुरो चाहिँ लेखा समितिको भूमिका ठुलो रहन्छ सहकारीमा।
सञ्चालक समितिले राम्रो काम गरेन भने सञ्चालक समितिलाई सहित हटाएर अर्को सञ्चालक समिति ल्याउने अधिकार लेखा समितिलाई हुन्छ। त्यो भएको कारणले प्रतिबद्ध सञ्चालक समिति हुँदैन जबसम्म, तबसम्म सहकारी संस्था सफल बन्न सक्दैन। यहाँ भन्ने गरिन्छ, धेरै सहकारीमा सुन्ने पनि गरेको छु मैले, सञ्चालक समितिमा ठाउँ नभए लेखा समितिमा राखिदिउँला भनेर चाहिँ त्यसरी राखिन्छ, त्यसले सहकारीलाई सफल बनाउन सक्दैन। दोस्रो कुरा। तेस्रो कुरा, सहकारी संस्था सफल बन्नको लागि सदस्यको भूमिका अत्यन्त ठुलो महत्त्वपूर्ण रहन्छ। लालिगुराँस भन्ने बित्तिकै उत्तर तामाङको हो भनेर हामीले गरियो भने संस्था सफल बन्दैन। सहकारी मेरो कहिले पनि हुँदैन, सहकारी हाम्रो भन्ने कुरा हुन्छ। आज यो लालिगुराँस सहकारीले बोकेको सपना पुरा यदि तपाईँ हामी सबैले गर्ने हो भने प्रतिबद्ध भएर सञ्चालक समितिले पनि काम गर्नु पर्यो, लेखा समितिले पनि काम गर्नु पर्यो, सदस्यले पनि आफै मालिक भएको ठाउँमा प्रतिबद्ध भएर काम गर्नु पर्यो नि। सञ्चालक समितिले राम्रो काम गरेको छ छैन, लेखा समितिले राम्रो काम गरेको छ छैन, कर्मचारीले कसरी काम गरेका छन् भने अनुगमन गर्ने, निगमन गर्ने, यसलाई खबरदारी गर्ने, कारवाही गर्ने सम्मको अधिकार सदस्यहरूलाई छ। त्यो भएकोले प्रतिबद्ध ढङ्गले तपाईँहरूले सदस्यहरूले कारोबार गर्नुपर्ने हुन्छ, जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र मात्रै सहकारी सफल बन्छ भन्ने मेरो निष्कर्ष हो। अर्को कुरा, सञ्चालक समिति, लेखा समिति र सदस्यहरू प्रतिबद्ध मात्रै भएर भएन, यो संस्थालाई सञ्चालन गर्नको लागि एउटा कुशल व्यवस्थापक आवश्यकता पर्ने हुन्छ, जसले सञ्चालक समिति, लेखा समिति, कर्मचारी, सदस्य सबैसँगको सहकार्य र समन्वय गर्न सक्ने खालको कुशल व्यवस्थापक भएन भने पनि संस्था सफल बन्न सक्दैन। त्यो भएको कारणले यति चारवटा कुरा र अन्तिम कुरा, तपाईँको सहकारी संस्था सफल बन्नको लागि स्वतन्त्र लेखा परीक्षकको रूपमा पनि लेखा परीक्षण गर्न दिएन भने पनि संस्था सफल बन्न सक्दैन। धेरै संस्थाहरूमा लेखा परीक्षकलाई स्वतन्त्र रूपले लेखा परीक्षण गर्न नदिकन, संस्थामा भएको कारोबार दुधको दुध पानीको पानी छुट्याउने खालको नदिकन तपाईँले सञ्चालक समितिले अथवा कर्मचारीले अथवा व्यवस्थाले हस्तक्षेप गरेमा पनि संस्था सफल बन्न सक्दैन। यति पाँचवटा कुराको तालमेल आज यो सहकारीमा प्रतिबद्ध भएर सञ्चालक समिति लाग्यो, लेखा समिति लाग्नुभयो र सदस्य तपाईँ तमाम सक्रिय भएर लाग्नुभयो र कुशल व्यवस्थापक तपाईँहरूले छनौट गर्नुभयो र लेखा परीक्षण गर्नु पनि स्वतन्त्र रूपले लेखा परीक्षण गर्न दिनुभयो। त्यो भएका कारणले नै गर्दा यो संस्था 9औं वार्षिक साधारण सभा आइपुग्दै गर्दा यति धेरै काम गर्न सफल भएको छ। यहाँलाई हार्दिक तथा बधाई तथा शुभकामना दिन चाहन्छु र तपाईँहरूले पनि आफैले आफैलाई सबैले ताली पड्काएर सम्मान ग्रहण गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्नो मन्तव्यलाई छोट्याउने क्रममा लाग्नेछु र अहिले सहकारी ऐन 2074 आएको छ। जुन सहकारी ऐन 2074 ले के भनेको छ भने एक व्यक्ति एक सहकारी भनिएको छ। एक व्यक्ति एक मात्रै संस्थामा, एक प्रकृति संस्था मात्रै सदस्य बन्न पाउने भएका कारणले अब तपाईँहरूले आज पनि धेरै संस्थामा हुनुहुन्छ होला तपाईँहरू सदस्य, अब तपाईँहरूले छान्नुहोस्। 77 साल कार्तिक मसान्तभित्र तपाईँहरूले एउटा संस्था रोज्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले त मलाई लाग्छ तपाईँहरू सम्पूर्ण सदस्यहरूले अब सबै संस्थाहरूलाई छोडेर यही लालिगुराँस बचत तथा ऋण सहकारी संस्थामा कारोबार गरिदिनु भयो भने तपाईँमा भएका थैलीका पैसा, बाक्साका पैसा, ब्याङ्कमा भएका पैसा सबै ल्याएर यही लालिगुराँस बचत तथा ऋण सहकारी संस्थामा राख्नुभयो र आफ्ना वित्तीय आवश्यकता पनि यही संस्था मार्फत पुरा गर्नुभयो भने बल्ल यो लालिगुराँसले बोकेको सपना पुरा हुनेछ। यो संस्थाको सपना पुरा हुनु भनेको उत्तर तामाङको मात्रै होइन, सञ्चालक समितिको मात्रै होइन, लेखा समितिको मात्रै होइन, कर्मचारीको मात्रै होइन, तमाम तपाईँहरू सदस्यहरू पनि प्रगति हुने भएकोले, तपाईँहरूको पनि सपना पुरा हुने भएकोले तपाईँलाई हार्दिकतापूर्वक यसै संस्थामा कारोबार गर्नका लागि अनुरोध गर्न चाहन्छु। र सहकारी भनेको एकमात्र यस्तो निकाय हो जसले धनी गरिब, पुँजीका आधारमा, लिङ्गको आधारमा, भाषाका आधारमा, कुनै पनि आधारमा भेदभाव गर्दैन। त्यो भएकोले प्रतिबद्ध भएर लाग्नुहोस् भन्ने अनुरोध हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र एउटा उदाहरण दिन चाहन्छु। तपाईँहरू अधिकांश सदस्य मित्रहरूको ब्याङ्कमा खाता होला। आजसम्म कुन चाहिँ ब्याङ्कले तपाईँलाई बोलाएर कालो चिया खान दिएको छ? तपाईँहरू भन्नुहोस् छातीमा हात राखेर, आजसम्म कुन चाहिँ ब्याङ्कले तपाईँलाई साधारण सभा बोलाएको छ? आजसम्म कुन चाहिँ ब्याङ्कले तपाईँको कारोबारको ब्यालेन्स सिट तपाईँको हात हातमा दिएको छ? आजसम्म कुन चाहिँ ब्याङ्कले तपाईँहरू कसलाई सम्मान गरेको छ? आज यो संस्थाले धेरै सम्मान गर्ने कार्यक्रम पनि यहाँ मैले दिएको छु। र कुन चाहिँ ब्याङ्कले तपाईँलाई अध्यक्ष बन्ने अधिकार दिएको छ? त्यो भएका कारणले यति धेरै सबै सदस्य उन्मुख, सदस्यलाई केन्द्रित भएर सदस्यको पिरमाकार पुग्ने आज यो सहकारी संस्थाले सदस्यको बिमा पनि कार्यक्रम अगाडि बढाएको छ। कुन चाहिँ ब्याङ्कले तपाईँलाई त्यसरी निःशुल्क रूपमा बिमाको सुविधा दिएको छ? त्यो भएको कारणले यी सारा कुराहरू, यी सारा सुविधाहरू सहकारी मात्र पाइन्छन्। मान्य हाम्रो चाहिँ सांसद यहाँ हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सहकारीलाई राज्यदेखि सबै सरकारका सबै तहका सरकारले उत्पादन क्षेत्रमा जाऊ, खालि बचत तथा ऋणको मात्रै काम गर्ने, पैसा किन्ने मात्रै काम गर्ने भनेर भन्ने गरेको पाइन्छ। तर आज सहकारीलाई उत्पादनशील क्षेत्रमा जानका लागि, उद्योगका क्षेत्रमा जानका लागि, शिक्षाका क्षेत्रमा जानका लागि, स्वास्थ्यका क्षेत्रमा जानका लागि, काम गर्नका लागि 45वटा कानुनले बाधा पुर्याएको छ। त्यो भएकोले राष्ट्रिय सहकारी महासङ्घको अगुवाईमा यी 45वटा कानुनले तगारो हालेको छ। यसलाई हटाउने काम चाहिँ हटाउन माथिदेखि नै गर्नुपर्छ भनेर जुन महासङ्घले मन्त्रालय पठाइसकेको छ, यतातिर ध्यान हाम्रो मान्यज्यूको पनि रहोस् भन्ने म भन्न चाहन्छु। र तपाईँहरूलाई अघि पनि निवेदन गरेँ, फेरि पनि निवेदन गर्छु, सम्पूर्ण आफ्नो आफूले अनुगमन गर्ने, आफूले नियमन गर्ने, आफूले कारवाही गर्ने, सञ्चालक समिति आफै हुन पाउने, लेखा समिति बस्न पाइने, सबै कुरा पाउने एक मात्र सहकारी पवित्र थलो भएकोले सम्पूर्ण आफ्ना कारोबारहरू यही संस्थामा गरिदिनका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज यो नवौँ वार्षिक साधारण सभामा सहकारी हकित राष्ट्रिय समाजलाई बोलाएर जुन केही कुरा राख्ने अवसर दिनुभयो, हामीले पनि सहकारी कर्मीहरूको बिचमा, राज्य र अभियानको बिचमा रहेर पुलको काम गरेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रममा यो संस्थाको तर्फबाट पनि प्रतिनिधित्व भइरहेको छ र म सहकारी सञ्चारको क्षेत्रमा पनि भएको हिसाबले यो संस्थाले गर्ने हरेक खालका गतिविधिहरूलाई आम सहकारी कर्मीहरूको बिचमा पुर्याउने र संस्थाले पनि यो संस्थालाई सहकारी गर्दै अगाडि बढाएर साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो संस्थाको नवौँ वार्षिक साधारण सभाबाट विभिन्न विधामा सर्वोत्कृष्ट हुने, सम्मानित हुने व्यक्तिहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी वर्षमा यहाँहरू सबै सम्मानित हुने खालको कामहरू गर्नुहोस्। म हार्दिक पूर्व सम्मान बधाई तथा शुभकामना दिँदै यस संस्थाको नवौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी।
यहाँहरूको यो धैर्यता, यो साथको लागि हामी आभार प्रकट गर्छौँ। छोटो शुभकामना मन्तव्यका लागि हिमाल सहकारी संस्था लिमिटेड सूर्यविनायकका अध्यक्ष विज्ञान राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको यो गरिमामय 9औं वार्षिक साधारण सभामा मलाई पनि उपस्थित हुने मौका दिनुभयो, साथै यो शुभकामना मन्तव्य दिने मौका समेत दिनुभयो। यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो 9औं वार्षिक साधारण सभा भव्यताका साथ सफल रहोस् भन्ने म शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। यसैगरी संस्थाको पनि आउने दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना समेत व्यक्त गर्न चाहन्छु। संक्षिप्त रूपमा भन्नुपर्दा म हाम्रो उत्तरजीलाई चाहिँ स्पेसली धेरै पहिलेदेखि नै चिन्दछु। हामी लामो समयसम्म सँगै काम पनि गऱ्यौँ। यहाँ आज संयोग मिलेको छ, हाम्रो उत्तरजी उहाँ र उहाँको टिम हुनुहुन्छ, उहाँको मात्रै म भन्दिनँ, तर नेतृत्व अध्यक्षको पद उहाँले ड्राइभ गरिरहनु भएको छ। उहाँ पनि यहाँ आजको सभापति हुनुहुन्छ। र यसै गरी हाम्रो प्रमुख अतिथि भक्तपुर जिल्लाका क्षेत्र नम्बर 2 का माननीय सांसद महेश बस्नेतज्यू पनि उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँ र दुईजना बिचमा एउटा सिमिल्यारिटी छ, एउटा ठ्याक्कै उहाँहरूको गुण मिल्छ। हाम्रो मान्यज्यू क्षेत्र नम्बर 2 का भक्तपुरको एउटा विकासप्रेमी नेता, उहाँ जनताको सेवामा भक्तपुरको विकासको निम्ति यो दुईटा कामको लागि बिहानदेखि बेलुकासम्म खटिया खटै खटिया खटै काम गरेको गरेकै गर्ने एउटा नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ भने हाम्रो उत्तरजी पहिलेदेखि नै म चिन्दछु उहाँलाई पनि। उहाँ पनि संस्थाको विकासको निम्ति, संस्थाको मजबुतीपनाको निम्ति, संस्थाको प्रगतिको निम्ति काम गरेको गरेकै गरेको गरेकै गर्ने एउटा स्वभाव भएको व्यक्तित्व हुनुहुन्छ। महेश बस्नेतज्यूले जुन एक किसिमको भक्तपुरको विकासको निम्ति खट्नु हुँदैछ, त्यसको नतिजा अहिले हाम्रो आँखा अगाडि हामीले देखिरहेको छौँ। भक्तपुरको समृद्धि, भक्तपुरको विकास डे बाई डे चेन्ज हुँदै गइरहेको छ भने हाम्रो उत्तरजीले पनि यसरी मरिमेटेर उहाँको टिमसहित सारा कर्मचारी सेयरधनी सदस्यहरू सम्मिलित रहेर काम गरेर संस्थाको एउटा साह्रै राम्रो उत्कृष्ट नतिजा यहाँ निकाल्न सफल हुनुभएको रहेछ, जुन कुरो यो आर्थिक प्रतिवेदनले प्रष्ट पार्छ। यो 9औं वार्षिक साधारण सभामा आइपुग्दाखेरि पक्कै पनि संस्थाले सानो आकारबाटै संस्था सुरु गरेको थियो, थोरै व्यक्ति समूहबाटै सुरु भएको थियो। अहिले भक्तपुरको यो ठुलो इम्पेरियल ब्याङ्केट भरिएको छ तपाईँ सेयरधनी सदस्य महानुभावहरूको उपस्थितिले। यहाँ अतिथिगणहरू यत्रो बौद्धिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ संस्थाको प्रगतिको निम्ति, संस्थाको शुभेच्छाको निम्ति। संस्थाले 1 करोड 91 लाख सेयर पुँजी, निक्षेप 19 करोड 70 लाख, ऋण 19 करोड, खर्च चाहिँ वास्तवमा धेरै ठुलो गरेको रहेछ संस्थाले, 2 करोड 32 लाख यो वर्षभरिमा। अनि आम्दानी चाहिँ संस्थाले टोटल कति गरेको रहेछ भने 2 करोड 74 लाख। यत्रो ठुलो खर्च गरेर पनि संस्थाले चाहिँ नि खुद मुनाफा 41 लाख गर्न सफल भएको रहेछ। संस्थालाई, उत्तरजीलाई, तपाईँहरूको सञ्चालक समितिलाई, व्यवस्थापन समिति, सम्पूर्ण सेयरधनी सदस्य महानुभावहरूलाई बधाई छ, शुभकामना छ। यहाँहरूको यो अथक मेहनत र परिश्रमको बावजुद नै संस्थाले यो सफलता हासिल गर्न सकेको छ। एकजना व्यक्तिले, एउटा टिमले हृदयदेखि नै प्रगति गर्न चाहेको खण्डमा, उन्नति गर्न चाहेको खण्डमा, काम गर्न चाहेको खण्डमा परिवर्तन गर्न सकिँदो रहेछ नि त भन्ने किसिमको यो एउटा उदाहरण हो, यो प्रमाण हो। यसको लागि यहाँहरू बधाईका पात्र हुनुहुन्छ। उत्तरजी एउटा व्यक्ति पहिले मसँगै काम गर्नुहुन्थ्यो, सँगै हामी जागिर गर्थ्यौँ, काम गर्थ्यौँ। उहाँले त्यो पाटोबाट ट्याक्कै पाटो चेन्ज गरेर एउटा व्यावसायिकता अँगाल्नुभयो, सहकारिता अँगाल्नुभयो। त्यो उहाँको इनिसिएसनमा तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि आज 21 जना भन्दा बढी व्यक्तिहरू यहाँ कर्मचारीको रूपमा काम गर्न उहाँहरू पाउनु भएको छ। यदि उहाँले त्यहीँ बसेर काम गरिराख्नु भएको भए सायद त्यो 21 जनाको जागिरको ढोका खुल्दैन थियो कि। यसर्थ म के भन्छु भने यहाँ उपस्थित कतिपय धेरै जसो त युवाहरू हुनुहुन्छ, तपाईँहरू सकेसम्म रोजगारी भन्दा पनि स्वरोजगारी, स्वरोजगारी भन्दा पनि व्यावसायिकता अँगाल्नपट्टि यहाँहरूको अग्रसरता रहोस्। त्यसको लागि पुँजी पुगेन भने, पुँजीको अभाव भयो भने लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड तयार छ सिड मनीको लागि ऋण उपलब्ध गराउन। हाम्रो हिमाल बचत तथा ऋण सहकारी संस्था पनि तयारी छ। यसर्थ हामी सबैजना नेपालीहरू, युवाहरू सबै आफ्नो तर्फबाट जुट्यौँ भने पक्कै पनि हाम्रो देश बन्न सक्छ, संस्थाले एक किसिमको फड्को मार्न सक्छ। यहाँहरूको जुन उपलब्धि छ अझ दिनानुदिन बढ्दै जाओस्। 19 करोडको तपाईँहरूको कारोबार अर्को साल आउँदाखेरि तपाईँहरूले बनाएको योजना अनुसार पुरा रहोस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
कुनै पनि देशमा कति स्रोत छ, देशको भौगोलिक बनावट कस्तो छ भन्दा पनि देशलाई कस्तो व्यक्तित्वले नेतृत्व गरिरहेको छ र सिस्टम कस्तो छ भन्ने महत्त्वपूर्ण हुन्छ। नेपाल विश्वकै सबैभन्दा धनी देश हो। तपाईँलाई लाग्ला सिमाना सानो छ, तर हिरा सानै हुन्छ, चिन्न सक्नुपर्छ। र संस्था पनि त्यस्तै हो। संस्थामा कति सेयर छ, कति लगानी छ र कहाँ कहाँ लगानी गरिरहेको छ भन्दा पनि संस्थालाई लिड गर्ने व्यक्ति कस्तो छ र सँगसँगै संस्थाका सदस्यहरू कतिको सचेत छन्, कतिको जागरुक छन् भन्ने कुराले पनि उत्तिकै महत्त्व राख्छ। जो लालिगुराँस सहकारीमा नेतृत्वदेखि तपाईँ सबै सदस्यहरूको उत्सुकता र जागरुकताले प्रस्ट्याइरहेको छ। अब शुभकामना मन्तव्यकै क्रममा व्यवसायी तथा समाजसेवी माधव खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छोटो मन्तव्य राख्ने मौका दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु र साथसाथै सम्पूर्ण तमाम सेयरधनी सदस्यज्यूहरूलाई के भन्न चाहन्छु भने म पनि एकजना सेयरधनी नै भएको कारणले गर्दा वास्तवमा आज 364 दिन सहकारीका सञ्चालक कर्मचारीहरूले हामीमाथि खटनपटन गर्थे भने आज एक दिन चाहिँ वास्तवमा हामीले खटनपटन गर्ने दिन हो। एक वर्षभरिको तमाम सम्पूर्ण हिसाब किताब र उहाँहरूले हाम्रो नेतृत्व गरे बापतमा हाम्रो सहकारीलाई कता लगिरहनु भएको छ भनेर वास्तवमै हेर्ने दिन हो। र त्यसकारण म सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरहरूको हात हातमा आज हाम्रो यस सहकारीले आफ्नो आर्थिक प्रतिवेदन दिएको छ, त्यसलाई राम्रोसँग अध्ययन गर्नुहुन र त्यसमा देखिएका सम्पूर्ण कुराहरूको अध्ययन गरेर उहाँहरूलाई सुझाव दिनुहुन म अनुरोध गर्दछु। साथसाथै हामीले यहाँ सहकारीको राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्ने कुराको शुभेच्छा त प्रकट गऱ्यौँ, तर त्यो उन्नति र प्रगति के गरी हुन्छ त भन्दाखेरि अहिले हामीले मानौ यहाँ 10 रुपियाँ बचत गरेको छौँ भने यसलाई अर्को वर्षको यस्तै साधारण सभा आउने बेलासम्ममा बढाएर 12 रुपियाँ, 13 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ पुऱ्याएन यो सहकारीको उन्नति प्रगति हुने हो। त्यसकारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आजबाट मनमा के लिएर जानु पर्यो भन्दाखेरि ए सहकारी बढाउनको लागि त बचत बढाउनु पर्ने रहेछ र त्यो बचत बढेपछि चाहिँ त्यो सबैजनाको बचत कसलाई कहिले अब कसलाई आवश्यक पर्ने, कहिले कसलाई आवश्यक पर्ने, त्यही बाँडीचुँडी गरेर अनि हाम्रो पनि समस्या समाधान हुने रहेछ। त्यसकारण यो संस्था भने त हाम्रै संस्था रहेछ र हाम्रो लागि नै यो चाहिँ जन्मेको संस्था रहेछ भनेर बुझेर आजको दिनबाट नै अहिले हामी त्यहाँ खानापाना गरिसकेपछि आफ्नो बचत बढाएर यो सहकारीलाई अर्को वर्षमा सकेसम्म डबल, नसके पनि डेढी भेनी बनाउन तपाईँहरू सबैलाई सफलता मिलोस् भन्दै मेरो भनाइ यही अन्त गर्दछु। हस्त धन्यवाद। जय सहकारी।
आफ्नो शुभकामना मन्तव्यका लागि चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवहरि केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र सर्वप्रथम त यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको यस साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सहकारीको हामीले वार्षिक प्रतिवेदन हेरिसकेका छौँ र अध्यक्षज्यूको र कोषाध्यक्षको प्रतिवेदनबाट यो सहकारीको सबल पक्ष हामीले देखेका छौँ। र संस्थाको सबल पक्ष भनेको, सहकारीको सबल पक्ष भनेको यसको सेयर पुँजी हो र सेयर पुँजी क्रमिक रूपमा बढ्दो छ र अब आगामी अब 75-76मा 3 करोड सेयर पुँजी बनाउने र बचत पनि त्यही अनुपातमा वृद्धि भएको र बचत र लगानी पनि त्यही अनुपातमा लगानी भएको देखेको हुनाले यो सहकारी राम्रोसँग सञ्चालित भइरहेको हामीले अवस्था देखेको छ। र जुन 2046 सालको जुन परिवर्तनपछि विकास भएको क्षेत्रमध्ये एउटा सहकारी क्षेत्र पनि हो र त्योभन्दा अगाडि मान्छेले चर्को ब्याजमा ऋण लिनुपर्ने र अहिले हाम्रो थापा सरले भने जस्तो राजीनामा पासै गरेर दिनुपर्ने, घर जग्गा नै पास गरेर दिने जुन एउटा बाध्यता थियो, त्यो बाध्यतालाई एउटा न्यूनीकरण गर्दै जुन अहिले सहकारीको एउटा विकास क्रमसँगै जुन हामीलाई आवश्यक परेको बेला आफूले बचत गरेको सहकारीबाट न्यूनतम ब्याज दरमा हामीले सजिलै रूपमा ऋण प्राप्त गर्ने र केही व्यवसाय गर्न मन लाग्यो अथवा कुनै उद्यमशीलता गर्न मन लाग्यो भने ऋण पनि प्राप्त गर्ने यसरी रूपमा र राष्ट्रको एउटा आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको यो सहकारी क्षेत्र र अगाडि बढिरहेको अवस्थामा अहिले नेपाल सरकारले यो सहकारीलाई एउटा व्यवस्थापन पनि गर्न खोजिरहेको अवस्था छ र व्यवस्थापन गर्नु पनि अत्यन्त आवश्यक छ। किनभने हामी आफू आफू सेयर लगानी गरेर यसो स्थापना भएको सहकारीको एउटा विश्वसनीयता पनि हुन्छ र नभाग्ने ग्यारेन्टी पनि हुन्छ र कतिपय सहकारीहरू बचतकर्तासँग बचत सङ्कलन गर्ने र एउटा भागिरहेको अवस्था छ र त्यसले गर्दा नेपाल सरकारले यो बचत सहकारीहरूलाई एउटा नियमन गरेर एउटा व्यवस्थापन गर्न खोजिरहेको अवस्था छ र हामी सेयरधनीहरूबाट यसरी सञ्चालन भएको लालिगुराँस जस्ता सहकारीहरू चाहिँ एउटा विश्वासको पात्र भएको हुनाले ढुक्कसँग बचत गर्न र ढुक्कसँग लगानी गर्न पनि यसले वातावरण सिर्जना गरेको छ। र यसको लागि जुन लालिगुराँस सहकारीले जुन आर्थिक स्थिति र एउटा सहकारीमा राम्रो व्यवस्था गरेको छ, त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सहकारीले सकेसम्म उद्यमशीलता र व्यावसायिक हिसाबमा लगानी क्षेत्रलाई चाहिँ एउटा प्राथमिकता राखेको खण्डमा सेयर धनीहरूको, सेयर सदस्यहरूको एउटा आर्थिक स्थितिलाई पनि माथि उकास्ने र आर्थिक वृद्धि दर माथि उकास्नलाई महत्त्वपूर्ण सहयोग गर्ने भएको हुनाले हामीले र यो सहकारीले उद्यमशीलता र व्यावसायिक क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गर्न अत्यन्त आवश्यक छ भने सहकारीले आर्थिक कारोबारलाई मात्रै ध्यान नदिकन सामाजिक उत्तरदायित्वलाई पनि हामीले सँगसँगै लानुपर्ने हुन्छ र सहकारीको नियमावलीमा पनि त्यो छ। र एउटा यो लालिगुराँसले एउटा महत्त्वपूर्ण एउटा काम भनेको एउटा जीवन बिमाबाट सुरु गरेको छ र यो जीवन बिमा गर्न अत्यन्त आवश्यक छ। र यो लालिगुराँस सहकारीले आगामी दिनमा रक्तदान, स्वास्थ्य शिविर र अन्य सामाजिक गतिविधिमा पनि ध्यान दियोस् भन्ने एउटा यहाँलाई सुझाव दिँदै पुनः एकपटक जुन लालिगुराँस सहकारीको आगामी दिनहरूमा अझ राम्रो प्रगति होस्, यहाँको सेयरधनीहरूको आर्थिक स्थिति अझ राम्रो मजबुत होस्, आर्थिक वृद्धि राम्रो होस् भन्ने एउटा शुभेच्छा दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवहरि केसीज्यूलाई। अब अतिथि महानुभावहरूको शुभकामना मन्तव्यको क्रम सकिएको छ। अब सम्मानको क्रमलाई जोड्न चाहन्छु। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। सम्मानको क्रम छ, त्यस पछाडि हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य पछाडि कार्यक्रम समापन हुनेछ। चारवटा विधामा सम्मान हुनेछ। सर्वप्रथम लालिगुराँस उत्कृष्ट कारोबार सम्मान 2076बाट सुरु गर्न चाहन्छु।
लालीगुराँस उत्कृष्ट कारोबार सम्मान 2076बाट सम्मानित हुने महानुभावहरूलाई म अगाडि अनुरोध गर्न चाहन्छु र आजका हाम्रो प्रमुख अतिथिज्यूलाई उहाँहरूलाई सम्मान पत्र प्रदान गरेर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो आजको अध्यक्षज्यूले उहाँहरूलाई माला लगाएर सम्मान गर्नुहुनेछ। सर्वप्रथम धर्मबहादुर थापा। सम्मानित हुनुहुने लालीगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका दुईजना कर्मचारी सम्मानित हुँदै हुनुहुन्छ यस वर्ष। नवीन्द्र कुमार बस्नेत। नवीन्द्र कुमार बस्नेतज्यू कृपया सम्मान ग्रहणको लागि स्टेजमा आइदिनु होला। उहाँ लालीगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्जा शाखा प्रमुख हुनुहुन्छ। अब यस पछाडि बजार प्रबन्धक अर्चना खड्काज्यूलाई म सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ आज सम्मानित हुनुहुने लालीगुराँस उत्कृष्ट कारोबारबाट सम्मानित हुनुहुने, यसै गरी आवधिक सम्मानबाट सम्मानित हुनुहुने, बाल बचतबाट र कर्मचारी सम्मानबाट सम्मानित सबैजनालाई धेरै धेरै बधाई। यो सम्मानको क्रम क्रमैसँग अर्को वर्ष अर्को वर्ष हजुरको पनि पालोमा आउनेछ, त्यसको लागि यहाँलाई शुभकामना पनि छ। यहाँको यो बेजोड उपस्थिति र धैर्यताको लागि हामी फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ। अब यस पछाडि आजको हाम्रो प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूलाई शुभकामना मन्तव्यसहित आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यस संस्थाका अध्यक्ष उत्तर कुमार तामाङज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार।
र न्यानो अभिवादन टक्राउन चाहन्छु। लालिगुराँस यसको नाम छनौट गर्दाखेरि नै राष्ट्रिय फुललाई छनौट गरिएको छ। यसबाट यो लालिगुराँस सहकारी संस्थाले आफ्नो सेयरधनीको लाभ मात्र हेर्दैन, यसले सिँगै राष्ट्रको लाभ हेर्छ भन्ने कुरा यसको नामबाटै देखिन्छ। र बडो सफल ढङ्गले 9औं साधारण सभामा आइरहँदा कुल नाफा 42 लाखभन्दा बढी खुद नाफाको प्रस्तुत प्रतिवेदन अगाडि बढाउँदै यो आएको छ र आफ्ना सेयर सदस्यहरू 1200 भन्दा बढी भइसकेको र अझ तीव्र गतिमा बढाउने भन्ने अध्यक्षले सङ्कल्प गर्नुभएको छ। र अब हामी आफ्नो छुट्टै भवन बनाउँछौँ पनि भन्नुभएको छ। र हिमाल सहकारीका अध्यक्ष विज्ञान राईज्यू यहाँ हुनुहुन्छ। उहाँहरूको धेरै लामो सहकार्य र भक्तपुरमा सहकारीहरू धेरै सफल भएर अगाडि बढिरहेको सन्दर्भमा हिमालले जुन खालको एउटा इमेज बनाएको छ, लालिगुराँसले पनि त्यही इमेज बनाउने चरणमा अगाडि बढिरहेको छ र हाम्रो सहकारी एकदम राम्रो छ भनेर यी दुईजना अध्यक्षको बिचमा बसेर मैले कुरा उहाँहरू दुवैको सुन्ने अवसर पाएँ। पूर्व वक्ता चाउना नगरपालिका 2 नम्बरका वडा अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण वक्ताहरूले यसको पूर्ण सफलताको कामना पनि व्यक्त गरेर गइसक्नु भएको छ। म सहकारीको माध्यमबाट समाजको परिवर्तन र रूपान्तरण गर्ने अभियानमा तपाईँले खेल्नुभएको अहिलेसम्मको भूमिकाको सम्मान गर्दै, प्रशंसा गर्दै आगामी दिनमा यो भूमिकालाई अझ प्रभावकारी ढङ्गले लैजानको निमित्त तपाईँहरूको यो सहकारी सफल होस्। अध्यक्ष लगायतका सम्पूर्ण कार्य समिति र तपाईँ सम्पूर्ण सेयर सदस्य साथीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारीको बारेमा कुरा गर्दा नेपालमा सहकारीले खेलेको भूमिका थोरै प्रशंसा गर्न मन लाग्छ, मलाई चर्चा गर्न मन लाग्छ। विशेष गरेर 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भइसके पछाडि सहकारीमा दुईटा आयाम त्यो सरकारले थप्यो। एउटा गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भन्ने एउटा अभियान ल्याएर त्यो अभियान मार्फत सहकारीको माध्यमबाट रोजगारीको व्यापक अवस्था सिर्जना गर्न सकिन्छ भनेर त्यसलाई बृहत ढङ्गले विस्तार गर्ने एउटा अभियान अगाडि बढ्यो। दोस्रो, हाम्रो अर्थतन्त्रमा सरकारी र निजी क्षेत्रको अस्तित्व मात्रै स्वीकार गरिएको अवस्था थियो। पब्लिक प्राइभेट पार्टनरसिप, निजी र सरकारी क्षेत्र बिचको सहकार्यलाई मात्र हामीले स्वीकारेका थियौँ। अर्थतन्त्रको तीन खम्बे नीति भनेर त्यो सरकारले ल्यायो, निजी, सरकारी र सहकारी। र त्यो कारणले सहकारी क्षेत्रमा बहुआयामिक फाइदाहरू हुन थाले। एउटा, सहकारीले सिङ्गो मुलुकको अर्थतन्त्रमा सेवा टेवा दिन थाल्यो। यसले 5 लाखभन्दा बढी रोजगारीको सिर्जना गर्ने स्थिति बन्यो र सहकारी हाम्रो समाज परिवर्तनको, हाम्रो समृद्धिको र जनताको सुखी, मुलुकको समृद्ध जनताको सुखी हुने चाहनासँग सहकारी जोडिन सक्छ भन्ने कुराको एउटा सम्भावनाको ढोका यसले खोलिदियो। अर्को अभियानको रूपमा सहकारी गइसके पछाडि मैले धेरै ठाउँमा भन्ने गरेको छु, ग्रामीण क्षेत्रमा रहेको सामन्तवादलाई यसले समाप्त गरिदियो। ग्रामीण क्षेत्रमा रहेको सामन्तवादलाई यसले कसरी समाप्त गरिदियो भने सहकारीले यो व्यापकता पाउनुभन्दा अगाडि हामीले कुनै व्यापार व्यवसाय उद्योग गर्न पर्यो भने अथवा खेतीपाती गर्न पर्यो भने अथवा घरमा कुनै व्यवहार कुनै गर्जो टार्न पर्यो भने गाउँभरिको टोलभरिको धनी मान्छे खोज्नु पर्थ्यो र उहाँ कहाँ गएर अनेक अन्याय विनय गरेर पैसा माग्नु पर्थ्यो र त्यो पैसा लिए बापत कपाली तमसुक लगायतका अनेक तमसुकहरूमा ल्याप्चे थिचिदिनु पर्थ्यो। अघि डिबिजीले भन्नुभयो त्यो सामन्तवादको विकसित रूप चाहिँ कसरी आएको थियो भने गरिब किसानहरूलाई लोन चाहियो भने आफ्नो जग्गा पास गरिदिएर लोन दिने, भित्र देखावटी अर्कै कागज गर्ने, बाहिर चाहिँ नि साँच्चीकै रजिस्ट्रेसनै पास गरेर जग्गा दिने र असङ्ख्य मान्छेहरूलाई सुकुम्बासी बनाएको एउटा स्थिति थियो।
र सहकारीको माध्यमबाट हामी आफैले बचत गरेको रकम हाम्रै सहकारीबाट हामीले नै प्रयोग गर्न पाउने भइसके पछाडि ग्रामीण क्षेत्रमा रहेका आर्थिक शोषणका यी स्वरूपहरू लगभग अब सकिएको चरणमा पुग्यो र ग्रामीण क्षेत्रमा रहेको सामन्तवादी अर्थव्यवस्थालाई यसले च्यालेन्ज गर्यो र सामन्तवादी शोषणलाई यसले समाप्त गर्यो। त्यस मानेमा गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अभियान भनेको सहकारीको माध्यमबाट तपाईँ हामीले साना साना कामहरू के गर्यौँ, व्यवसाय के गर्यौँ, आज को को सम्मानित भयौँ भन्ने कुरामा मात्रै सीमित छैन। यसले मुलुकको सामन्तवादलाई समाप्त गरेर अब हामी पुँजीवादी मुलुकतर्फ उन्मुख हुँदैछौँ भन्ने कुरालाई आज जुन नेपाल सरकारले पर्यटन वर्ष 2020 पछाडि 2021लाई अब अल्पविकसित मुलुक होइन, अब हामी के अरे अविकसित मुलुक होइन, अल्पविकसित मुलुकमा जाँदैछौँ भनेर जुन घोषणा गर्ने एउटा स्थिति बन्यो, त्यसमा सहकारीको महत्त्वपूर्ण योगदान रहेको छ। र आज विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर 7.1% को दरले हुँदैछ र यो दक्षिण एसियाको तीव्र आर्थिक वृद्धि दर हो र बङ्गलादेश पछाडि नेपाल दोस्रो आर्थिक वृद्धि दर गर्ने मुलुक हो। चाइना, इन्डिया, अमेरिका, युरोप लगायतका सबै देशहरूलाई जितेर हामी 7.1% को दरले आर्थिक वृद्धि दर गर्दैछौँ। यो हुनुमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले सानो सानो ठाउँमा बसेर सानो सानो काम गरेको जस्तो लाग्छ, तर यसले सिङ्गो मुलुकमा ठुलो योगदान पुर्याएको छ। जापानको टोयोटा कम्पनीले एउटा नारा दिएको छ। उसको नारा के छ भने लिटल थिङ्स we do भन्छ उसले। त्यो ठुलो टोयोटा कम्पनीले ठुल्ठुला गाडीहरू निर्माण हुँदा उसले असङ्ख्य साना उद्योगहरू सञ्चालन गर्छ र साना साना उद्योगहरूले कसैले नट बनाउँछन्, कसैले पाङ्रा बनाउँछन्, कसैले टायर बनाउँछन्, कसैले ट्युब बनाउँछन्, कसैले ह्यान्डल बनाउँछन्, विभिन्न सामग्रीहरू बनाउँछन्, कसैले सिसा बनाउँछन्। ती सबै कुरा ल्याएर जोडेर टोयोटा कम्पनीले गाडी बनाउँछ। अनि उसले के भन्छ भने लिटल थिङ्स we do, हामीले साना साना कुरा गर्न सक्छौँ, हामीले गरेको साना साना कुरा नै ठुलो उत्पादनको रूपमा परिणत हुन्छ र त्यसले सिङ्गो अर्थतन्त्रलाई योगदान दिन्छ। यो सहकारीको माध्यमबाट अब हामीले के गर्ने? सामन्तवादको आर्थिक शोषणको अन्त्य मात्रै गरेर अब हाम्रो दायित्व पुरा भयो भन्दा भएन। अब हामीले मुलुकको अर्थतन्त्रको उद्देश्यलाई सपोर्ट कसरी गर्न सक्छौँ? अहिले मुलुकले के भन्दैछ भने हामी आयात र निर्यातमा ठुलो ब्यालेन्स भयो, हामी निर्यात एकदम कम गरिरहेका छौँ र आयात एकदम बढी गरिरहेका छौँ। झन्डै 11.5 खर्ब हामी आयात गरिरहेका छौँ, 1.25 खर्बदेखि 1.5 खर्बसम्म निर्यात गरिरहेका छौँ। 10 खर्ब हाम्रो व्यापार घाटा छ। अहिले सरकारले के भन्यो भने यो व्यापार घाटा घटाउने उद्देश्य हाम्रो प्रमुख उद्देश्य हो र हामी क्रमशः हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ। त्यसको लागि हामीले विशेष गरेर भारत लगायतका तेर्सो मुलुकबाट ल्याउने सामानहरू नल्याउने अभियान गर्छौँ। त्यसको लागि के हो त भन्दा हामीले आत्मनिर्भर हुने अभियान चलाउनुपर्छ। त्यसको लागि हामीले उद्योग सञ्चालन गर्नुपर्छ, हाम्रो उत्पादकत्व बढाउनुपर्छ, हाम्रो उत्पादन बढाउनुपर्छ। सरकारले लिएको अहिले आर्थिक लक्ष्य यही हो। यसपालिको तपाईँको डाटा हेर्नुभयो भने हाम्रो आयात 4 पोइन्ट समथिङले घटेको छ। 4 पोइन्ट समथिङ भनेको त्यो झन्डै 11.5 खर्बको 4 पोइन्ट हो, त्यो भनेको झन्डै 50औं अर्ब हुन्छ। हाम्रो निर्यात अहिले 44%ले बढेको छ। त्यो 44% भनेको 1.5-2 खर्बको 44%, त्यो भनेको झन्डै 80 अर्ब हो। भनेपछि राम्रो लक्षण देखिँदैछ। यसलाई हामीले कहाँ बसेर टेवा दिन सक्छौँ सहकारीले? अब हामी सहकारीमा रहेका सहकारी कर्मीहरूले, सहकारीका सेयर सदस्यहरूले सरकारको यो अभियानसँग सरकारले दिएका सेवा सुविधाका लाभ लिएर सहकारीलाई त्यसमा जोडेर हामी कसरी अगाडि बढ्न सक्छौँ? जस्तो शैक्षिक प्रमाणपत्र धितो राखेर युवाहरूलाई लोन दिने कुरा सरकारले ल्यायो, महिला उद्यमीहरूलाई 15 लाखसम्मको लोन जम्मा 4%मा दिने कुरा सरकारले ल्यायो, दलित उद्यमीहरूलाई लोन दिने कुरा ल्यायो, कृषि क्षेत्र र पशुपालनको क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने 2 करोडसम्मको सहुलियत लोन दिने कुरा ल्यायो।
यस्ता असङ्ख्य कार्यक्रमहरू सरकारले ल्यायो। कृषिको आधुनिकीकरण, यान्त्रिकरण र वैज्ञानिकरणको कुरा सरकारले ल्यायो। अब हामी सरकारले मलमा 75% सहुलियत दिएको छ। हामीले घरको मललाई फोहोर बनाएर बाटोमा फालिरहेका छौँ, खोलामा फालिरहेका छौँ। घरको मललाई सदुपयोग गरेर कम्पोस्ट मल बनाउन सकिन्छ भन्ने कुरा यहीँ हाम्रो मध्यपुर नगरपालिकाले सुरु गरिरहेको छ, जहाँ धेरै सदस्यहरू मध्यपुरबाट हुनुहुन्छ। हामीले सरकारले दिएको मलको सहुलियत, सरकारले दिएको बिउ बिजनको सहुलियत, सरकारले दिएको ट्र्याक्टर लगायतका यान्त्रिक यन्त्रहरूको सहुलियत र सरकारले दिएको लोनको सहुलियतलाई सदुपयोग गर्दै सहकारीसँग सहकार्य गर्दै हाम्रो उद्योग र हाम्रो उत्पादनलाई हामीले कतिको जोड दिन सक्छौँ, त्यति नै हामीले राज्यलाई टेवा दिन सक्छौँ। कमसेकम यो वर्ष मात्रै धानमा हामीले 40 अर्ब चामल आयात गरेका छौँ, 20 अर्ब मकै आयात गरेका छौँ, 17-18 अर्बको दाल आयात गरेका छौँ। कमसेकम यसलाई घटाउनको निमित्त हाम्रो बाँझो रहेका जमिनहरूलाई उत्पादनमा परिणत गर्ने र हाम्रो कृषिमा आधारित अर्थतन्त्रलाई उद्योगमा आधारित अर्थतन्त्रमा विकास गर्ने मोडलमा हामी जान सक्यौँ भने सहकारीले राज्यलाई योगदान दिन्छ। सहकारीमा बसेर हामीले आफ्नो तर्फबाट योगदान दिन सक्छौँ। नत्र कतिपय बुद्धिजीवीहरूले सहकारीको आलोचना गर्दा के भन्छ भने पैसा लिने, पैसा दिने, पैसा कमाउने, पैसा बचत गर्ने, पैसालाई ऋण दिने अनि बिचको नाफा कमाएर नाफा देखाउने, यो खालको मात्रै सहकारी अब हुँदैन। अब सहकारीलाई हामीले उत्पादनसँग जोड्नै पर्छ, उद्योगसँग जोड्नै पर्छ र राज्यका लक्ष्य उद्देश्यसँग सरकारलाई जोड्नै पर्छ। त्यति गर्न सकियो भने हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्छौँ। यस मानेमा तपाईँहरू यो अभियानमा लाग्नुहोस्, मेरो तपाईँहरूलाई शुभकामना छ। विकास भन्नाले हामी भेट्दाखेरि विकासको के कुरा गर्छौँ? अहिले म यहाँ आउँदाखेरि पनि दुई चारजना साथीहरूले मलाई विकास माग्नुभयो। हाम्रो घर जाने बाटो कहिले ठुलो हुन्छ, हाम्रो टोल अगाडि ढल कहिले आउँछ, हाम्रो खानेपानीको योजना कहिले पर्छ। हामीले बुझेको मूलत यो तिनवटा कुरा हाम्रो विकास हो। हामीले बुझेको विकास भनेको भौतिक पूर्वाधारका कामहरू नै हाम्रो विकास हो भन्ने हाम्रो बुझाइ छ, एउटा आम नेपाली बुझाइ। त्यस पछाडि सेवाका कामहरू हाम्रो अर्को बुझाइ छ। छोराछोरीलाई राम्रो पढाउनु पर्यो, फलानु स्कुलमा भनिदिनु पर्यो, स्कलरसिप भनिदिनु पर्यो, हाम्रो स्कुल हाम्रो एरियामा पनि एउटा राम्रो स्कुल ल्याइदिनु पर्यो, राम्रो अस्पताल खोलिदिनु पर्यो, फलानु अस्पतालमा यस्तो भनिदिनु पर्यो, स्वास्थ्य बिमा हामीले पाएनौँ त्यो भनिदिनु पर्यो, हाम्रो एउटा गरिबले उपचार पाएन सरकारबाट अनुदान मिलाइदिनु पर्यो। त्यस पछाडि हाम्रो अर्को विकास भनेको सेवाको क्षेत्र छ। अब भौतिक काम र पूर्वाधारको काम र सेवाको कामले मात्र हाम्रो विकास पुरा हुँदैन। हाम्रो विकास दिगो हुनको लागि उत्पादनको काम हाम्रो प्रमुख कुरा हो र यो गर्नको लागि पनि अब हामीसँग धेरै समय छैन। आज हाम्रो जनसङ्ख्याको झन्डै 35% युवाहरू छ। आज हाम्रो जनसङ्ख्या वयस्क छ। आज एभरेज उमेरको कुरा गर्नुहुन्छ भने हाम्रो जनसङ्ख्या भनेको 24 वर्षको छ। त्यो इन्डियाभन्दा पनि हामी युवा छौँ। इन्डियाको जनसङ्ख्या 28 को रहेछ, हाम्रो 24 को रहेछ। यो 10 वर्ष 12 वर्षमा हामीले यो कुरालाई ध्यान दिएर अगाडि बढ्न सकेनौँ भने आज हाम्रो युवा देश बनाउने होइन विदेश बनाउनलाई जान बाध्य छ। उनलाई विदेश होइन देश बनाउनु ल्याउनको लागि सिङ्गो राज्य लाग्नुपर्छ। राज्य लाग्ने भनेको तपाईँ हामी सबै लाग्ने हो। अस्ति डाक्टर भगवान कोइरालाको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले भन्नुहुन्छ नेपालीले आफ्नो गर्नुपर्ने काम चाहिँ जान्दैन, बाँकी सबैको काम जान्छ र अर्ती उपदेश दिएर देश बर्बाद गर्यो। चिया पसलमा जाउँ त्यहाँ अर्ती उपदेश दिन्छ, सोसियल मिडियामा जाउँ त्यहाँ अर्ती उपदेश दिन्छ र आफू बाहेक सबैलाई गाली गरेर समय बिताइरहेछ। यो प्रवृत्तिलाई हामीले रोक्नै पर्छ, तोड्नै पर्छ। कसैको विरोध गरेर आलोचना गरेर होइन, मैले के गरेँ भन्ने सोच्यो भने मात्र हामी परिवर्तन गर्न सक्छौँ। कमसेकम बेलुका सुत्दाखेरि एकचोटि मैले यो मुलुकको लागि के गरेँ, मैले समाजको लागि के गरेँ, मैले राष्ट्रको लागि के गरेँ, मैले मेरो परिवारको लागि के गरेँ, यति कुरा सोचौँ। धेरै कुरा होइन, यति मात्रै भए पनि गरौँ भन्ने कुरा भगवान कोइरालाजीले भन्नुभयो। मलाई खुब त्यो प्रेरणा लाग्यो त्यो उहाँको कुरा। अनि मुलुक बनाउन धेरै विज्ञता चाहिँदैन भन्नुहुन्छ उहाँले, त्यो पनि मलाई ठिकै लाग्यो। अहिले हामीसँग यति धेरै विद्वता र विज्ञता छ कि पसल पसलमा त्यो विद्वता र विज्ञता विस्फोटन भइरहेछ, प्रस्फुटन भइरहेछ, सोसियल मिडियामा प्रस्फुटन भइरहेछ। हामीले केही न केही सानो काम गरौँ न, केही न केही थोरै काम गरौँ न, त्यति काम गरिसके पछाडि हामी धेरै विज्ञ हुनु पर्दैन, मुलुक बन्छ। हामी सबैले मिलेर जसरी इनर्जी एक ठाउँ भएपछि सिनर्जी तयार हुन्छ र अहिले इरान र अमेरिकाको वारमा जुन खालको आणविक एट्याकको जुन त्रास अहिले समाजमा गइरहेको छ, त्यो इनर्जीहरूको एक ठाउँमा जम्मा गरेर बनाएको त्यो सिनर्जी हो। त्यो एटम बम लगायतका अनेक आणविक बमहरू हामीले मुलुकको विकासमा त्यो सिनर्जी दिन सकिन्छ र त्यो दिनको निमित्त सहकारी एउटा सशक्त माध्यम हुन्छ। त्यसमा उत्तर कुमारजी जस्तो इनर्जेटिक, जोस जाँगर र ऊर्जा भरिएको व्यक्तित्वले, युवा व्यक्तित्वले नेतृत्व गरेको सहकारिता साँच्चैको उदाहरण हुन्छ। र तपाईँले यस्ता खालका काम गर्नुभयो भने गाउँमा 20 रुपियाँ लिटरमा दुध बेच्ने, सहरमा गएपछि 25 रुपियाँ लिटरमा पानी किनेर खाने, गाउँमा डालाभरिको सुन्तला बेच्ने, सहरमा गएर फ्यान्टा किनेर खाएर त्यो पैसा सक्ने, गाउँको मकै ढिँडो खाने, कर्नफ्लेक्स र अनेक खालका आइटमहरू ल्याएर ह्याप्पी मदर्स डे र ह्याप्पी फादर्स डे मनाउने, जौको कुँडो बनाएर गाईबस्तुले खाने, हर्लिक्स किनेर बिरामी भेट्न जाने, आफ्नो बाँसको झाङको बाँसलाई प्रति गोटा 100 दरले होलसेलमा बेचिदिने, अनि थाइल्यान्डबाट आउँदाखेरि त्यही बाँसको सामान चिट्टैको भएर मेड इन थाइल्यान्ड गएर किनेर ल्याउने। यो भनेको के हो भने हामीसँग औद्योगिक चेतना नभएको कुराको उपज हो। डाक्टर भएस्, इन्जिनियर भएस्, के भएस् के भएस्, उद्योगी भएस्, व्यवसायी भएस्, काम गरोस्, पैसा कमाएस्, रोजगारी देश चाहिँ भन्ने छैन। यो कुरा चेन्ज नगरेसम्म मुलुक समृद्धि हुँदैन र यो गर्ने भनेको तपाईँ हाम्रो पुस्ताले हो, किनभने यो समय हामीसँग छ। अबको 10 वर्ष 15 वर्ष पछाडि हामी जापान जस्तो हुन्छौँ। जापानको, युरोपको आज समस्या के हो? युवाको जनसङ्ख्या घटेको छ, पराश्रित ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढेको छ। राज्यले उत्पादन गर्ने भन्दा पनि ज्येष्ठ नागरिकहरूको पालन पोषणमा आफ्नो लगानी गर्नु परेको छ। अनि आफ्नो देशमा काम गर्ने मान्छे नभएर विदेशबाट महँगो श्रममा मजदुर ल्याएर काम गर्नु परेको छ। एउटा चाहिँ ज्येष्ठ नागरिकको मृत्यु भयो भने 12 दिन 15 दिन पछाडिबाट थाहा हुन्छ जापानमा। ढोका नखोलेपछि 10-12 दिनसम्म खोलेन भने किन खोलेन भन्दा हेर्दाखेरि भित्र त्यो सब गनाउने अवस्थामा पुगिसकेका हुन्छ। विकसित देशहरूका यस्ता असङ्ख्य खालका पीडाहरू छन्। हाम्रो देशका हामीले हुर्काएका संस्कारहरू, हाम्रा कल्चरहरू, हाम्रो सामूहिक परिवारको सिस्टम, हाम्रो एक आपसको भाइचारा सम्बन्ध, एक अर्कालाई सहयोग गर्ने कल्चर, यति धेरै राम्रा कुराहरू हामीसँग छन्। त्यो कुरालाई समेट्दै, त्यो कुरालाई सम्बोधन गर्दै सहकारीले जुन खालको अभियान र योजना बनाएको छ त्यसलाई सफल ढङ्गले अगाडि बढाउँ। म अन्त्यमा तपाईँहरूको जनप्रतिनिधिको हैसियतले पनि तपाईँलाई के भन्न चाहन्छु भने, मैले अघि पनि भने, हाम्रा माग भएका पूर्वाधारका कामहरू त हुन्छ, अब अगाडि बढ्यो, यसमा तपाईँ चिन्ता गर्नै पर्दैन। हनुमन्ते कोरिडोर पनि अब बन्छ, रोकिँदैन, मनोहरा कोरिडोर पनि बन्छ, पेप्सीकोला सल्लाहकारी पनि बन्छ, अरण्यको राजमार्ग बन्छ, वडा वडामा बाटो बन्छ, त्यसमा पिरै छैन, ढल पनि बन्छ, खानेपानी पनि बन्छ। 1-1.5 वर्ष ढिला होला, चाँडो होला। हामी स्थानीय निकाय पनि त्यही गरेर लागेका छौँ, मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, हामी सङ्घीय प्रतिनिधि पनि त्यही भएर लागेका छौँ, प्रदेश सभाका प्रतिनिधिहरू पनि लागेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा अब हामीलाई धेरै गाह्रो छैन। सेवाको क्षेत्रमा पनि अब हामीलाई गाह्रो छैन, सेवा पर्यटनमा पनि, किनभने भूकम्प पछाडिका लगभग सबै विद्यालय हामीले बनाइसक्यौँ। चाङ्गुनारायणमा 32वटा, सूर्यबिनाका 22वटा विद्यालय त हामीले ढलान गरेको स्पेसल बनाइसक्यौँ। अब भक्तपुरमा कुनै काँचो माटोको विद्यालय कहीँ पनि छैन। अब त्यसलाई गुणस्तरीय शिक्षा दिने मात्रै हो, स्थानीय तहले त्यसमा पनि ध्यान दिन थाल्नु भएको छ। अब भूकम्पको बेलामा भत्किएका सबै हेल्पपोस्टहरू बनिसक्यो, जग्गाको विवाद भएको, के समस्या भएको, यस्ता यस्ता बाहेक सबै बनिसक्यो। पर्यटनका असङ्ख्य पूर्वाधारहरू बनिसके, निजी क्षेत्रले असङ्ख्य खालका कामहरू गर्ने कुरामा वातावरण बनिरहेको छ। हाम्रो विज्ञान सर यही हुनुहुन्छ, उहाँले जिप लाइनदेखि लिएर 23 करोडको ग्रान्ड गुन्डु होटल खोल्ने भनेर उहाँ घ्याम्पे डाँडा सुरु गरिसक्नुभयो। अब नगरकोट मात्र होइन, असङ्ख्य नगरकोट भक्तपुरमा सुरु भइसक्यो। साँगामा कैलाशनाथ, घ्याम्पे डाँडामा hotel, zip line, paragliding, bungee jump, अन्तलिङको डाँडामा त्यस्तै छ। यता दक्षिण बाराई, उता नील बाराई, भक्तपुर नगरपालिका, चाँगुनारायणको चाँगुनारायण, नगरकोट लगायतका असङ्ख्य पर्यटनका सम्भावनाहरू पनि हामीका अगाडि बढिसकेका छन्। अब हाम्रो मात्रै सवाल के हो भने उद्योग विस्तार गर्ने, उत्पादन बढाउने र उद्योग पनि घरमा बसी बसी के गर्न सकिन्छ, कमसेकम हाम्रो परिवारलाई आत्मनिर्भर बनाउने कुरा सोचौँ न। फोहोरलाई मल बनाऊ, फोहोरलाई मल बनाउन सिक्न तपाईँलाई मन छ भने त्यो विष्णुवीर भन्ने छ यहाँ हाम्रो मध्यपुरमा, कोरियन हस्टेलभन्दा वल्लो ठाउँमा त्यहाँ बनाइरहेको छ, गएर हेर्नुहोस्, जापानिज प्रविधिबाट। केही छैन, भुस, ढुटो, पत्कर र रातो माटोलाई कलेक्सन गरेर 15 दिन त्यहाँ पकाइन्छ, घर घरमा एक एक बाल्टिन त्यो दिन्छ, अनि घरमा भएको फोहोरलाई त्यसलाई मिसाउँदै लगेपछि फेरि त्यहाँ लगेर बुझाइन्छ, अर्को 15-20 दिन राखेपछि यस्तो मल बन्छ। त्यो मल कुनै गन्ध पनि आउँदैन, कुनै समस्या पनि हुँदैन, त्यहाँ चाहिँ नाइट्रोजन, फस्फोरस, भिटामिन सबै हुन्छ र त्यो गाँठा गुठी के के भनेको छ नि त्यो केही पनि नहुने। भनेपछि फोहोरलाई मल बनाउने कुराको शुभारम्भ गरौँ। सानो काम हो, त्यसले सडक सफा हुन्छ, खोला सफा हुन्छ र आफ्नो एरियामा हामीले आफ्नो बाली नालीलाई विकास गर्न सक्छौँ। अर्को, घरमा ढल जोड्ने कुरा मात्रै नसोचौँ, घरको सेफ्टी ट्याङ्कीलाई गोबर ग्यास ट्याङ्कको रूपमा परिणत गरौँ र एलपी ग्यासको अभाव भयो भने हामी गोबर ग्यासबाट खाना पकाउने सिस्टम एउटा सोचौँ। एउटा परिवारको सेफ्टी ट्याङ्कीले एउटा परिवारलाई खाना पकाउन पुग्छ। अर्को, आकाशे पानीको सङ्कलन गर्ने, हामी करोडौँ रुपियाँ लगानी गरेर घर बनाउँछौँ तर आकाशे पानी कलेक्सन गर्ने सिस्टम हामी कहाँ छैन। आकाशे पानी कलेक्सन गर्ने सिस्टम गरौँ, त्यसले कमसेकम घरको एउटा परिवारलाई मोटामोटी खानेपानीको व्यवस्था हुन्छ। धारो आएन भने पनि हामीलाई चिन्ता हुँदैन। बढी भएको पानीलाई जमिन मुनि रिचार्ज गरिदिउँ। आज हाम्रो पानीको स्रोत डिप बोरिङ छ, जमिन मुनिको पानी सुक्दैछ। आज इरानको राजधानी तेहरान भाँसिने सम्भावना छ भनेर बहस भइरहेको छ। त्यसो भएको हुनाले जमिनको रिचार्जको सिस्टम सोचौँ। अर्को, सोलरको सिस्टमलाई हामीले गऱ्यौँ भने हुन त अहिले नेपाल सरकारले यो हप्ता मात्रै 400 मेगावाट बिजुली केन्द्रीय लाइनमा, प्रसारण लाइनमा जोडेको छ। अब हामी लोड सेडिङको समस्या होइन, अब हामी बिजुली बेच्ने देशमा परिणत हुँदैछौँ। बङ्गलादेशसँग हामीले सम्झौता गरिसक्यौँ। अब बङ्गलादेशले नेपालको तर्फबाट कति बिजुली लिने हो, इन्डियासहित बसेर हामीले अघिल्लो बिमस्टेकमा त्यो सम्झौता गरिसक्यौँ। तथापि पनि हामीले सोलरको प्रविधिलाई जति उपयोग गर्यो, विद्युतीय प्रविधिलाई जति उपयोग गर्यो, हाम्रो व्यापार घाटा त्यत्तिकै घट्छ। किनभने वर्षको 2 खर्ब बराबरको डिजेल र पेट्रोल हामीले आयात गर्छौँ अहिले। त्यही भएर अहिले नेपाल सरकारले आह्वान गर्दैछ, अब एलपी ग्यासमा भात पकाउने होइन, अब इन्डक्सन चुलो प्रयोग गर्नुहोस्। अब हामी बिजुलीको भाउ घटाउँदैछौँ र तपाईँहरूलाई अधिकतम विद्युत उपयोग गर्ने नीति ल्याउँदैछौँ भनेर सरकारले घोषणा गरिरहेको छ। यसले अन्तर्गत नेपालको व्यापारलाई ठुलो सपोर्ट गर्छ, नेपालको अर्थतन्त्रलाई ठुलो सपोर्ट गर्छ। हामीले गर्ने यस्ता साना साना कुराले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँछ। यो कुरामा तपाईँ हामीले सबै लागौँ। अब हामी जनप्रतिनिधिहरूको काम पनि त्यही हो। अब सडक ढल र खानेपानी मात्र हाम्रो काम होइन, विगतमा त्यस्तो थियो। अब क्रमशः हामी यो दिशातर्फ हामी जाँदैछौँ। म फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मैले राखेका यी कुराहरू तपाईँहरूलाई चित्त बुझ्छ भने कहाँ कसरी सुरु गर्ने यो छलफल गरौँ। भोलिको दिनमा पनि म तपाईँहरूसँग छलफल गर्न र सहकार्य गर्नको निमित्त सदैव तयार छु। यति नै कुरा म तपाईँहरू सामु राख्दै लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको यो 9औं वार्षिक साधारण सभा भव्य र सभ्य ढङ्गले सम्पन्न हुने अन्तिम चरणमा पुगिसकेको छ। म यसको पूर्ण सफलताको कामना व्यक्त गर्दै तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी सदस्यहरू र सबै महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते, अभिवादन।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूलाई उहाँको शुभकामना र सारगर्भित मन्तव्यको लागि र उहाँको यो महत्त्वपूर्ण समय र साथको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूको यो महत्त्वपूर्ण उल्लेख्य उपस्थिति साथ सहयोगको लागि आभार व्यक्त गर्छौँ र मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ र जोरदार तालीले यहाँहरूले पनि सम्मान र माया व्यक्त गर्न सक्नुहुन्छ। यसै गरी धन्यवाद यहाँहरू सबैलाई। र अब कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनुलाई आजका हाम्रो अध्यक्ष उत्तर कुमार तामाङज्यूलाई अनुरोध गर्दछु। र त्योभन्दा अगाडि यो यहाँहरूको महत्त्वपूर्ण उपस्थिति, महत्त्वपूर्ण सहभागिताका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र आजको यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा लालिगुराँस सहकारी परिवार र अध्यक्षज्यू उत्तर कुमार तामाङज्यूलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म निश्चल श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
भाइ निश्चल श्रेष्ठज्यूलाई पनि आजको कार्यक्रम उत्कृष्ट नै सञ्चालन गरिदिनु भएकोमा उहाँलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थालाई आजको अवस्थासम्म ल्याउन निरन्तर रूपमा सहयोग पुर्याउनु हुने हाम्रा आदरणीय शेयर सदस्य महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी संस्था सञ्चालनका लागि मार्गदर्शकको रूपमा रहेको सहकारी विभाग काठमाडौँ, सहकारी कार्यालय प्रदेश नम्बर 3, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने शुभचिन्तक तथा सङ्घ संस्था लेखा परीक्षकज्यू, नेपाल सरकारका सम्बन्धित निकायलाई समेत हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आभा 2075-76 को वासलत नाफा नोक्सान सहितको प्रतिवेदन साथै प्रस्तावहरू समेत यसै सभाबाट पारित हुनेछ भन्ने विश्वास लिएको छु। भविष्यमा पनि यसै गरी शेयरधनी, सञ्चालक समितिका पदाधिकारी, कर्मचारी र सहकारी कर्मीहरूबाट सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा आजको यस सभामा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी सभाको गरिमा बढाइदिनुहुने आदरणीय प्रमुख अतिथि, आदरणीय यस भक्तपुर जिल्लाका प्रदेश प्रतिनिधि सभा 2 का प्रतिनिधि सभा सदस्य आदरणीय माननीय श्री महेश बस्नेतज्यू, अनि चारनगर नगरपालिका वार्ड नम्बर 2 का वडा प्रमुख शिवहरि केसीज्यू, अन्य अतिथिगणहरू लगायत सम्पूर्ण सञ्चारकर्मी, सहकारी कर्मी, शेयर सदस्य र कर्मचारी लगायत सम्पूर्ण गण अतिथिगण, सहकारी कर्मी र पत्रकारहरू, इम्पेरियल ब्याङ्केट प्रणालीलाई समेत विशेष धन्यवाद ज्ञापन गर्दै आजको 9औं वार्षिक साधारण सभा 2076 यही समाप्त भएको जानकारी गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।